यस समारोहमा आमन्त्रित पाहुनागण यहाँहरू सबैलाई म lion Krishna Acharya cabinet secretary डेजिग्नेटेडको तर्फबाट हार्दिक स्वागत अनि अभिवादन टक्राउँदै यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। आदरणीय डिस्ट्रिक्ट गभर्नर PM Japan Dhruv Bahadur थापाज्यूबाट कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
आजको दिनमा यो district cabinet officers schooling program यो अत्यन्त रमणीय स्थान धुलिखेलमा विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लाइन दुर्गा अधिकारी आचार्य ध्वजाको अभिवादन। हामी हाम्रो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ सबभन्दा माथि फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
विश्व शान्तिका लागि एक मिनटको मौन प्रार्थनामा सरिक भइदिनु हुन यहाँलाई अनुरोध गर्दछु। 2016-17 का लागि मनोनित क्याबिनेटका अफिसरज्यूहरू र आमन्त्रित पाहुनागण सबैमा स्वागत गरिदिनु हुन यस कार्यक्रमका प्रिसाइडिङ अफिसर आदरणीय डिस्ट्रिक्ट गभर्नर PM Japan Dhruv Bahadur थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यहाँहरूलाई म यो धुलिखेलको एउटा रोमाञ्चक वातावरण छ। आज हिजोदेखि एउटा छुट्टै मौसम छ, छुट्टै एउटा वातावरणले पनि एउटा हामीलाई स्वागत गरे जस्तो लाग्छ। यस्तो यो रमणीय वातावरण, रमणीय ठाउँमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। एज अ डिस्ट्रिक्ट गभर्नर यहाँहरूको जुन यो अब यहाँहरूको जुन आगमन छ यो धुलिखेलमा, यो धुलिखेल रिसोर्टमा हामी 2 दिनसम्म यहाँहरूसँगै रहनेछौँ। आफ्ना प्रशिक्षणका कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ, इन्ट्रेक्सन गर्नेछौँ। यो वर्ष अब 2016-17 को लागि हामी तयारी गर्दैछौँ। अब जुलाई 1 देखि यहाँहरूको कार्यकाल सुरु हुन्छ। जुलाई हामीले के धेरै साथीहरूमा अलिकति यो कुराहरू फरवर्ड भइरहेको छैन, हुन त क्यारी अन भइरहेको छैन भने हुन त अहिले त्यो पहिलाको कुरामा धेरै सुधार भइसकेको छ। मैले देखिरहेको छु जुलाई 1 पछि पनि धेरै क्लबहरूले अझ इन्स्टलेसन गरिसकेपछि मात्र मैले आफूले क्लब यो मेरो ह्यान्डओभर लिने हो, दिने हो, अनि त्यसपछि मात्रै कार्यक्रम गर्ने हो भन्ने खालको परिपाटी चाहिँ अझै पनि धेरै साथीहरूलाई त्यो भइरहेको त्यो पाइन्छ। 2 दिन 3 दिनको यो जुन हाम्रो स्कुलिङ छ, यहाँले त्यो एउटा रमाइलो वातावरणका बिचमा आफूले आफ्नो प्रशिक्षण लिएर जानुहुनेछ भन्ने मैले आशाका साथ म यहाँहरूसँगै रहनेछु। यो तिनै दिन सँगै रहनेछु, हामी सँगै भेट हुनेछौँ। हस्, धन्यवाद। जय लायनबाज, नमस्ते।
म सर्वप्रथम यहाँलाई बधाई दिन चाहन्छु। डिस्ट्रिक्ट 325 B1 को आशा र भरोसाका केन्द्र तपाईँ लायन मित्रहरू, जसले लायन वर्ष 16-17 डिस्ट्रिक्टको ल्याएका कार्यक्रममा अर्को इँटा थप्न सफल हुनेछ र डिस्ट्रिक्टको महत्त्वपूर्ण पोस्टमा यहाँहरू मनोनित हुनुभएकोमा म यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। आफैलाई म भाग्यमानी सम्झेको छु। यहाँहरू जस्तो व्यक्तित्वहरूलाई मेरो क्याबिनेटमा संलग्न गर्न पाएको छु। पक्कै पनि लायन वर्ष 16-17 डिस्ट्रिक्टले ल्याएका कार्यक्रमहरूलाई सफल बनाउन यहाँहरूको महत्त्वपूर्ण हात रहनेछ। प्रत्येक सेसन उत्तिकै इम्पोर्टेन्ट हुन्छ र प्रत्येक क्याबिनेटका साथीहरूको उत्तिकै भूमिका पनि हुन्छ, चाहे त्यो एडभाइजर होस् चाहे त्यो कमिटी मेम्बर होस्। यो डिस्ट्रिक्टको लाइनमा 16-17 सफल बनाउनमा यहाँहरू सम्पूर्ण प्रत्येक लाइन्सको चाहिँ उत्तिकै इफोर्ट हुनेछ। म यहाँहरूलाई अनुरोध चाहेँ, म यहाँलाई हार्दिक अनुरोध चाहन्छु र यसै सन्दर्भमा म विशेष धन्यवाद दिन चाहन्छु काठमाडौँ टेम्पल पिस काभ्रे पवन सर हुनुहुन्छ, त्यसै गरी काभ्रे धुलिखेलका प्रद्युम्न सर र सम्पूर्ण लाइन मित्रहरू जसले यो क्याबिनेट अफिस स्कुलिङमा सहभागी हुने सम्पूर्ण साथीहरूलाई यो क्षेत्रमा दुईवटा, एउटा चाहिँ साँगामा ब्यानर छ भने अर्को एउटा बनेपामा एउटा पुलसँग एउटा चाहिँ स्वागत ब्यानरको राख्नुभएको छ। त्यसै गरी आज पञ्चकन्याद्वारा सम्पूर्ण साथीहरूलाई चाहिँ अब गुच्छा र खादाले सम्मान गर्नुभएको छ। म दुईवटै क्लबका चाहिँ चार प्रेसिडेन्टज्यूहरू, वर्तमान प्रेसिडेन्ट सम्पूर्ण साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र प्रि रजिस्ट्रेसन कार्यक्रममा प्रि रजिस्ट्रेसनमा सहयोग गर्नुहुने सबैजना साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। 16-17मा अझै हामीले चाहिँ ठुलो कार्य गर्नलाई चाहिँ सफलता मिल्ने विश्वासका साथ यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
लायन्स वर्ष 16 र 17लाई सफलतम बनाउनका लागि राम्रो धरातल आधारका साथ अगाडि बढ्नुभएका सम्पूर्ण 16 र 17का बालकृष्ण बुर्लाकोटीज्यूले मनोनयन गर्नुभएका, चयन गर्नुभएका श्रद्धेय क्याबिनेट अफिसरज्यूहरू, नेपालको मात्रै लाइनिजमलाई अगाडि बढाउने मात्रै होइन, विश्वको लाइनिजमलाई पनि दिशानिर्देश गर्ने विश्वका 750वटा डिस्ट्रिक्टहरूमध्ये पनि एउटा उत्कृष्ट छाप बनाउनका लागि सफल भएको डिस्ट्रिक्ट 325 B1 हाम्रा श्रद्धेय डिस्ट्रिक्ट गभर्नर ध्रुव थापा यहीँ हुनुहुन्छ। उहाँका सफल उत्तराधिकारीको रूपमा बालकृष्ण बुर्लाकोटी लगायत यहाँहरू टिमले जसरी लायन्स वर्ष 2016 र 17लाई अगाडि बढाउने उद्देश्यका साथ एउटा भाइचारा भातृत्वका साथ तपाईँ हामीहरू यहाँ बिचमा उपस्थित भएका छौँ। हामीलाई विश्वास छ 325 B1 पक्कै पनि एउटा इन्सपायर रूपमा अगाडि बढ्नेछ र यहाँले जे जे कुराहरू सिक्नुहुनेछ। तर मलाई लाग्छ तपाईँहरूको पनि जिज्ञासा होला, यस्ता क्याबिनेट अफिसर धेरै लिउँ किन लिउँ भन्ने पहिला पनि लाग्यो होला, पछि साथीहरूले भनेपछि आउने साथीहरू पनि हुनुहुन्छ होला। तर बालकृष्ण बुर्लाकोटीको क्याबिनेट स्कुलिङ चाहिँ यो पहिलो र अन्तिमै हो। त्यस कारणले गर्दा हरेक क्याबिनेट स्कुलिङहरूमा भिन्नै भिन्नै तपाईँलाई चाहिँ पहिचानहरू हुन्छन्। त्यसरी यी कुराहरूमा अगाडि बढ्नका लागि म 325 B1सँग 325 B2को इन्कमिङ गभर्नरको नाताले पनि सहकार्य गर्नका लागि आतुर छु र यिनै शुभभाव राख्दै यहाँहरूको लायन्स वर्ष 16-17को B1 भन्ने जुन डिस्ट्रिक्ट गभर्नर बालकृष्ण बुर्लाकोटीज्यूले थिम बनाउनु भएको छ, मेरो थिम पनि छ लिड थ्रु सर्भिस, सर्भिसका माध्यमबाट नेतृत्व ल्याउनुपर्छ लायन्समा भन्ने मेरो थिम छ। यही आधारमा हामी अगाडि बढेका छौँ। यस कार्यक्रमको सफलतम शुभकामनासहित मेरा भनाइहरू अन्त्य गर्छु। हस्त धन्यवाद।
जुन हिसाबले B1 progress गरिरहेछ, कुनै पनि फिल्डमा तपाईँ हेर्नुहोस्, मेम्बरसिप होस्, क्लब हो, एनएलएफ हो, एमजेएफ हो, मतलब it's अनइमेजिनेसन। म त्यसको लागि सबभन्दा पहिला म तपाईँ मित्रहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु यो डिस्ट्रिक्टलाई यहाँसम्म पुर्याइदिनुको लागि। साथीहरू, B1 एउटा त्यागको डिस्ट्रिक्ट हो। B1ले त्याग गर्न सिकेछ। त्यसको नमुनाको रूपमा म एकचोटि आजका प्रेसाइडिङ अफिसर ध्रुवजी र मिलन भाउजूलाई एकचोटि आफ्नो स्थानमा उभिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आजसम्म मैले लास्ट इयर काउन्सिल ट्रेजर बनाएदेखि मैले उहाँको लायन्सप्रति आफ्नो लगनशीलता, त्याग मैले हेरेको छु र उहाँले ताजा नमुना हिजो मात्रै सिस्टमबाट मल्टिपल फर्मेसन होस् 16-17को भनेर आफ्नो जुन त्यागको भावना देखाउनु भएछ, त्यसको लागि उहाँ श्रद्धा सुमन पात्र हुनुहुन्छ, सेल्युटको पात्र हुनुहुन्छ। 16 र 17का हुने डिस्ट्रिक्ट गभर्नर बालकृष्ण बुर्लाकोटीजीलाई पनि आफ्नो स्थानमा उभिदिनुको लागि उहाँले पनि हामी सिस्टमको मान्छे हो, हाम्रो लिडरहरूले हामीलाई सिस्टम सिकाएको, हामी सिस्टममा बस्नेछु र एउटा निस्वार्थ भावनाले जुन हिसाबले मल्टिपल फर्मेसन गरिदिनु भयो र आजको यो क्याबिनेट अफिसर स्कुलिङ जुन हिसाबले उहाँले सञ्चालन गर्दै हुनुहुन्छ, त्यसको लागि उहाँलाई पनि धन्यवाद र बधाई। कि आउने 3 दिन तपाईहरूको बसाइ यस धुलीखेल क्षेत्रमा राम्रो र सुखद हुनेछ र तपाईहरूको स्कुलिङ एउटा वर्थफुल स्कुलिङ हुनेछ। यो स्कुलिङ सफल होस्। आउने वर्ष जुन यो वर्ष ध्रुव सरले जुन च्यालेन्ज दिनुभएछ, जुन काम गर्नुभएछ डिस्ट्रिक्टको तर्फबाट, त्यो काम गरेको बालकृष्णजीले एउटा ठुलो च्यालेन्ज पनि पाउनुभएछ। त्यसले गर्दा म बालकृष्णजीलाई उहाँ आफ्नो जी ज्यानले अहिलेदेखि नै लाग्नुभएछ, उहाँलाई साथ दिनुहोस्। डिस्ट्रिक्ट अगाडि बढोस्, डिस्ट्रिक्ट अगाडि बढोस्, हामी अगाडि बढौँ। लाइन वार्डको यस यात्रामा आज जुन नाम हामीले अन्तर्राष्ट्रियमा कमाउनमा सफल भएको छौँ, त्यसलाई निरन्तरता दिउँ। यी शुभकामनासँगै 16 र 17 का हिजो निर्वाचनमा A1 का डिस्ट्रिक्ट गभर्नर, हालका डिस्ट्रिक्ट गभर्नर सुनिल भक्त श्रेष्ठज्यू निर्विरोध रूपमा 100% यस भोट लिएर मल्टिपल काउन्सिल चेयरपर्सन 16 र 17 का निर्वाचित हुनुभएछ। त्यस्तै भाइस चेयरम्यानको रूपमा हाम्रा 16 र 17 का नेता बालकृष्ण बुलाकोटीजी निर्वाचित हुनुभएछ। सचिवको रूपमा डिस्ट्रिक्ट 3 to 5 B2 का हुने गभर्नर घनश्याम भट्टराईजी निर्वाचित हुनुभएछ। कोषाध्यक्षको रूपमा A2 का हुने गभर्नर केपी आवालजी निर्वाचित हुनुभएछ र जोइन्ट सेक्रेटरीको रूपमा कुमार राज सुवेदीजी A1 का निर्वाचित हुनुभएछ। जानबूझकर अनजान बनते हो, जानबूझकर अनजान बनते हो, क्यों इस तरह परेशान करते हो? जानबूझकर अनजान बनते हो, क्यों इस तरह परेशान करते हो? पूछते हो हमें हमारी पसंद क्या है, पूछते हो हमें हमारी पसंद क्या है, जवाब खुद हो फिर भी बेवजह परेशान करते हो, जवाब खुद हो फिर भी बेवजह परेशान करते हो। धन्यवाद। जय लायन।
आदरणीय past multiple council chairperson PMGF lion Rajan लम्सालज्यूलाई पोडियममा आमन्त्रण गर्दछु।
स्कुलिङ भन्ने बित्तिकै केही सिक्न आएको, आफूलाई केही कन्फ्युज भयो भने, केही जानिएन भने तुरुन्तै जो त्यहाँ त्यो बेलाको फ्याकल्टी हुनुहुन्छ उहाँसँग एउटा अलिकति बढी इन्टरेक्टिभ भइदिनु भयो भने अझ यो स्कुलिङको सार्थकता बढी हुन्छ। स्कुलिङ भनेको के हो? हाई हो, आइस ब्रेकिङ। 219 जनाको बिचमा रहेको मौनतालाई फुटाउने, होइन? एक आपसको बिचमा नभएको घुलमिलपनलाई घुलमिल बनाउने, नभएको परिचयलाई परिचय बनाउने, नभएको गाढापनलाई बढी गाढा बनाउने, चिर परिचित गराउने। 6400 500 लाइन मेम्बर भएको डिस्ट्रिक्टबाट स्कुलिङमा आउने रजिस्ट्रेसन गर्ने साथीहरूको सङ्ख्या 202। 6000 आउट अफ 6500 मेम्बर्स 202 जनाले रजिस्ट्रेसन गर्नुभएको छ। आग्रह चाहिँ त्योभन्दा जस्तो कमिटी मेम्बरलाई अलि बढी जोड गरिएन, zone chairperson, region chairperson, committee chairperson र कमिटी को चेयरपर्सन र पिआरओ भन्दा माथि, एरिया कोअर्डिनेटर पिआरओ भन्दा माथिका साथीहरूलाई मात्रै आग्रह गरियो। भन्नुको मतलब त्यो 6500लाई रिप्रेजेन्ट गर्ने साथीहरू तपाईँहरू र यहाँहरूले विगतमा गर्नुभएका कार्यहरू, सक्रियता, क्षमता र योगदानको पृष्ठभूमिले नै डिस्ट्रिक्ट गभर्नरले यहाँहरूलाई मनोनयन गरे हो। त्यो पृष्ठभूमि, त्यो विगतको यहाँको क्षमता 16-17लाई फ्लोरिस गर्नका निमित्त पनि अझ उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूको अपोइन्टमेन्टको लागि, यहाँहरूको चयनका निमित्त यहाँहरू सबैलाई एकमुष्ट रूपमा बधाई ज्ञापन गर्दै 16-17लाई जसरी 15 16 ऐतिहासिक रूपमा सफल भयो। अब 16-17 पनि फेरि तपाईँ हामी सबै मिलेर एकपटक डिस्ट्रिक्ट 325B1लाई फेरि जुरुक्क उचाल्नेछौँ। यही शुभकामना यहाँलाई राख्दै बिदा हुन्छु।
यो स्कुलिङको पहिलो दिनमा म तपाईँहरूसँग एउटा शपथ लिन, यहाँहरूको कमिटमेन्ट लिन चाहन्छु। कम्तीमा क्याबिनेट मेम्बरहरू 202 जना यो वर्षभरिका प्रमुख कार्यक्रमहरूमा, खास गरिकन क्याबिनेट मिटिङहरू लगायत डिस्ट्रिक्टले आयोजना गर्ने कार्यक्रममा एटलिस्ट यो हलमा भएका साथीहरू धन्यवाद ज्ञापन गर्ने समयसम्म हामी रहनेछौँ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूलाई आफैप्रति भरोसा छ भने समर्थन गरिदिनु होला। यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रिसाइडिङ अफिसर श्रद्धेय गभर्नरज्यूको अनुमतिले म यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यो उपस्थितिका निम्ति। यसपछि म हार्दिक आभार र कृतज्ञता एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रा प्रमुख अतिथि श्रद्धेय मल्टिपल काउन्सिल चेयरपर्सनज्यूलाई, जो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित आएर हाम्रो प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभयो, आफ्नो सारगर्भित मन्तव्य दिनुभयो। सरप्रति हामी आभारी छौँ र thank you very much भन्न चाहन्छु सर। त्यसपछि म आजको यो समारोहमा उपस्थित हुनुभएका हाम्रा गेस्ट इन्कमिङ गभर्नर 325B2 का घनश्याम भट्टराई सरलाई पनि म हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँ अतिथिका रूपमा हाम्रो अर्को डिस्ट्रिक्टबाट उपस्थित हुनुभएको छ। एज अ गेस्टका हिसाबले म सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र उपस्थितिका निम्ति B2 का क्याबिनेट सेक्रेटरी कृष्णहरि सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दा तीनजना हाम्रो B2 का साथीहरूको यहाँ उपस्थिति छ। म एकचोटि सबै साथीहरूलाई ताली बजाएर उहाँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्नका निम्ति, धन्यवाद दिनका निम्ति अनुरोध गर्दछु। अब आफ्नो पालो छ। म यो समारोहमा उपस्थित हुनुभएका हाम्रा past multiple council chairperson Deepak श्रेष्ठज्यू as a faculty मेम्बरका रूपमा समेत हुनुहुन्छ। त्यसरी नै राजन लम्सालज्यू, PMCC Girdhari शर्माज्यू, प्रेमबहादुर श्रेष्ठज्यू, पास्ट डिस्ट्रिक्ट गभर्नर IPDG भूगोल शेरचनज्यू, पास्ट डिस्ट्रिक्ट गभर्नर युक्त प्रसाद श्रेष्ठज्यू, योगेन्द्र प्रधानज्यू, second vice district governor elect Ashok श्रेष्ठज्यू लगायत क्याबिनेटका सबै साथीहरूलाई हार्दिक, जो जो पदमा मनोनयन हुनुभएको छ र ड्यासमा हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को विशेष धन्यवाद यो प्रोग्राम आयोजना गर्नका निम्ति, व्यवस्थापनका निम्ति जुन जुन साथीहरू, खास गरिकन अर्को वर्षका एडभाइजर साथीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। एक हप्तादेखि धुलीखेल र काठमाडौँ, धुलीखेल काठमाडौँ, पोखरा र धुलीखेल, म्याग्दी र धुलीखेल गर्दै साथीहरूले बिताउनु भएको छ। यो व्यवस्थापनमा समग्र ढङ्गले लाग्नुहुने सबै एडभाइजर साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै यसको व्यवस्थापनमा विभिन्न ढङ्गले सहयोग गर्ने यहाँका दुईटा क्लब, स्थानीय क्लब, हुन त अरूले यो हाम्रो भौगोलिक हिसाबले काभ्रे जिल्ला हाम्रो भूगोलमा पर्दैन, तर भूगोल म्यामले त्यो भूगोललाई मिचेर उहाँको पालामा दुईटा जिल्लालाई दुईटा क्लब यो ठाउँबाट पनि हामीलाई दिनुभएको छ। उहाँहरूले अत्यन्त हामीलाई स्नेह प्रदान गर्नुभएको छ। हामीलाई स्वागत गेट राखेरदेखि लिएर यहाँ विभिन्न खालको ढङ्गले सहयोग गर्नुभएको छ। दुईटा लोकल होस्ट क्लब, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र समग्रमा यो सिङ्गो स्कुलिङमा हामी सबैलाई साथ, सहयोग र ऊर्जा दिनुहुने सम्पूर्ण फ्याकल्टी र अब पछि आउनुहुने हाम्रा गेस्ट स्पिकर समेत सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
इनागुरल सेरेमनी सेसन विधिवत रूपमा समापन भएको घोषणा गर्दछु।
यहाँलाई यो कार्यक्रममा यो महत्त्वपूर्ण लायन वर्ष 2016-17लाई कसरी सफल बनाउने, यो वर्ष लायन वर्ष 16-17को पिनको डिजाइन यो छ। यो तल चाहिँ जुन सम्पदा छ, गत वर्ष हाम्रो कन्भेन्सनको दिनमा चाहिँ जुन धराधर हाम्रो सम्पदाहरू भत्किए, त्यसको सम्झनामा हामी फेरि रिकन्स्ट्रक्सनमा अघि बढिरहेका छौँ भन्ने हिसाबले पनि मैले यो कुराहरूलाई चाहिँ राखेको छु। त्यस्तै राष्ट्रिय झन्डा पछाडिबाट चाहिँ एभरेस्टको पछाडिबाट चाहिँ सूर्य उदाउँदैछ, हामी फेरि हामी उदाउँदैछौँ भन्ने एउटा म्यासेज दिनु खोजेको छु। र 16-17को थिम चाहिँ B1, शीर्षता एक हौँ, युनिटी एक हौँ, उत्कृष्टता हासिल गरौँ। तपाईँ हामी 16-17मा चाहिँ एउटै टिममा रहेर हाम्रो गोल एउटै छ, एउटै दिशा छ, एउटै बाटोमा म एउटा क्याप्टेनको हिसाबमा अगाडि बढ्दैछु। मेरो टिममा तपाईँ सम्पूर्ण लाइनहरू एउटै लक्ष्यका साथ 16-17लाई एउटा ऐतिहासिक रूपमा चाहिँ नम्बर वान बनाउनलाई चाहिँ मैले 16-17को नारा चाहिँ B1 राखेको छु। लाइन वर्ष 2016-17का कार्यक्रमबारे म यहाँलाई जानकारी गर्न चाहन्छु। मेरो महत्त्वपूर्ण कार्यक्रममध्ये स्ट्रेन्थन the organisation. आज हामी लायन्स 100 वर्ष मनाउँछौँ, हामी गर्व गर्छौँ यति 100 वर्ष मनाएको संस्था र यो किनभने यो संस्था भनेको हाम्रो मेरुदण्ड हो। संस्था नभएको भए आज हामी यति धेरै धौलागिरी, गण्डकी, बागमती विभिन्न क्षेत्रका साथीहरू आज यो स्थानमा यसरी भेला हुन्थेन होला। र हामी 100 वर्ष मनाएको कारण पनि यो सङ्गठन हामीले गरेका राम्रा कार्यले गर्दा नै हो। र अब हामी अर्को दोस्रो शताब्दीमा प्रवेश गर्दैछौँ अर्को वर्षबाट। र मैले विशेष गरी सङ्गठनलाई नै बढी मजबुत गर्नको लागि चाहिँ यो वर्ष कार्यक्रम ल्याएको छु। त्यसमध्ये पनि मैले अघि पनि भनेको छु, क्लब अर्गनाइज न्यू क्लब, विशेष गरी क्लब एक्सटेन्सनलाई मैले फोकस गरेको छु। किनभने हाम्रो जस्तो देश जहाँ बढीभन्दा बढी चाहिँ सेवा गर्ने व्यक्तिहरू छन्, बढीभन्दा बढी चाहिँ लाइन्सहरू चाहिँ हामीले चाहिँ हाम्रो संस्थामा भित्राउनु छ। तसर्थ मेरो महत्त्वपूर्ण कार्यक्रममध्ये यहाँहरूलाई अनुरोध छ, न्यू क्लब अर्गनाइजेसन, धेरै क्लब एक्सटेन्सन गर्ने चाहिँ यो वर्षको लक्ष्य छ। त्यस्तै गरी invite new members and make healthy at least 25 member club. हामी धेरै क्लब, केही क्लब त्यस्ता छन् थोरै मेम्बर छन् र एक्टिभ पनि छैनौँ। र यो वर्ष चाहिँ मैले चाहिँ प्रत्येक क्लबहरूलाई चाहिँ मिनिमम 25 मेम्बर हेल्दी क्लबको रूपमा चाहिँ अघि बढाउनलाई चाहिँ सम्पूर्ण तपाईँ लाइन मित्रहरूलाई चाहिँ सबै यहाँका अन्तर्गत क्लबहरूलाई चाहिँ हेल्दी क्लब बनाउनलाई चाहिँ यहाँको प्रत्येक लाइनहरूको उत्तिकै योगदान हुनेछ। र प्रत्येक नयाँ मेम्बर ल्याइसकेपछि कम्तीमा 3वटा ओरिएन्टेसन, जुन हामीले यो वर्ष मात्रै सुरुवात गरेका छौँ, 3वटा ओरिएन्टेसन गराएर मात्रै हामी के अरे लाइन्समा भित्राउँछौँ। यो ओरिएन्टेसनलाई चाहिँ यो वर्ष विशेष महत्त्वको साथ चाहिँ कन्टिन्यू गरेको छ। त्यस्तै start new fund raising project and saving scheme. धेरै क्लब त्यस्ता छन्, हामीलाई थाहा छ। अस्ति मात्रै हामी यो कन्भेन्सनमा सहभागी भएका थियौँ। 202वटा क्लबमध्ये 170वटा क्लब मात्रै गुड स्ट्यान्डिङ हुनुहुन्थ्यो। कति कुरा थाहा छैन क्लबलाई चाहिँ यो ब्याङ्कको एक्सचेन्ज रेट कति चाहिँ कस्तो भने पर्सनली चाहिँ हामीले एमजिएफ दिइरहेका छौँ, मेगा दिइरहेका छौँ, तर क्लबको चाहिँ ड्युज तिर्ने बेला चाहिँ धेरै क्लब समस्या छ। तसर्थ यो वर्ष विशेष गरी क्लब स्ट्रेन्थनलाई चाहिँ महत्त्वका साथ दिएर क्लबहरूलाई चाहिँ बढी बढी फन्ड रेज गरेर मात्र होइन, त्यसलाई सेभिङ गर्नको लागि पनि मैले विशेष यसलाई चाहिँ क्लबहरूलाई चाहिँ आह्वान गरेको छु। यो अर्को महत्त्वपूर्ण कार्यक्रम मध्येको कार्यक्रम हो। क्लब र डिस्ट्रिक्ट गभर्नर बिच एकदमै नजिकमा रहेर अघि म यो चार्टर नाइटमा भने जस्तै गरी एउटा चाहिँ क्लब भिजिटमा चाहिँ क्लबका विभिन्न समस्या हुन्छन्। कहिलेकाहीँ क्लबको मेम्बरका विभिन्न चाहिँ क्वेसन डिस्ट्रिक्टको लागि हुन्छ अथवा चाहिँ क्लबमा आन्तरिक समस्या भइरहेको हुन्छ। त्यो क्लबलाई चाहिँ मजबुत बनाउनको लागि पनि यो डिस्ट्रिक्ट गभर्नर्स क्लब भिजिटलाई बढी फोकस गरेको छु। म यसलाई पनि विभिन्न क्षेत्रमा बढीभन्दा बढी क्लबमा चाहिँ भिजिट गर्ने चाहिँ मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विशेष गरी चाहिँ यो मैले भन्ने पर्छ कति क्लबहरू चाहिँ कमजोर भनौँ अथवा के कति कुराले चाहिँ उहाँहरूलाई चाहिँ ओरिएन्टेसन नपुगेको छ, त्यो क्लबमा चाहिँ बढी मैले चाहिँ फोकस गर्नेछु। यो नेपाल लाइन फाउन्डेसनमा चाहिँ बढीभन्दा बढी चाहिँ साथीहरूलाई सहभागी गराई बढीभन्दा कन्ट्रिब्युसनको लागि पनि म यहाँहरू अनुरोध चाहन्छु। र यहाँहरू चाहिँ विभिन्न क्लबहरूमा गएर यसलाई एउटा चाहिँ कुलको रूपमा चाहिँ भूमिका खेलेर बढीभन्दा बढी साथीहरूलाई चाहिँ नेपाल लाइन फाउन्डेसनमा जानकारी गराई बढीभन्दा बढी चाहिँ कन्ट्रिब्युसन चाहिँ सपोर्टको लागि पनि म अनुरोध चाहन्छु। डिस्ट्रिक्ट कार्यक्रम राखेको छु। त्यसै गरी युथ सिम्पोजियमलाई पनि आगामी वर्ष चाहिँ विशेष कार्यक्रममा मैले राखेको छु। किनभने हामी युथहरू भनेको भविष्य, हामीले विभिन्न युथ क्याम्प गर्ने, विभिन्न चाहिँ ड्रग अवेरनेस प्रोग्राम गर्ने लगायत ती कार्यक्रमहरूलाई चाहिँ 16-17मा चाहिँ विशेष महत्त्वको साथ राखेको छु। यो वर्ष हाम्रो गत साल चाहिँ जुन हाम्रो देशमा जुन भूकम्प आयो, भूकम्पको बेलामा चाहिँ धेरै क्लबहरूले चाहिँ यो क्लब ट्युनिङ माध्यमबाट चाहिँ धेरै चाहिँ यो फन्डहरू चाहिँ अथवा अन्य सपोर्टहरू चाहिँ ल्याएको छ। जस्तै एउटा सामूहिक क्लब लगायत अन्य क्लब पनि देखेको छु। यहाँहरूले डिस्ट्रिक्ट ल्याएको कार्यक्रम विशेष महत्त्वको साथ दिँदै लाइन वर्ष 16-17मा एउटा विवाहको नारालाई साबित बनाउन नेपालको लाइनजम हाम्रो क्लब, हामी मेम्बर, एउटा गर्व गर्ने संस्थाको मेम्बर र विश्वको नम्बर 1 बन्न सफल हुनेछौँ। डिस्ट्रिक्टको नारा र अन्तर्राष्ट्रियको नारालाई समेटेर एउटा सानो 6 अरबको चाहिँ कविता बनाएको छु। B1 भन्ने स्लोगन ल्याएको छु मैले, B1 भन्ने स्लोगन ल्याएको छु मैले। हर क्षेत्रमा B1 बन्ने, अहिले युथ भिजन हङ्गर र इन्भाइरोमेन्टको थिमलाई साक्षी राखी कार्य गरौँ उही सर्वको देनलाई। आँट गरे नयाँ हिमाल चढ्न गाह्रो छैन, आँट गरे नयाँ हिमाल चढ्न गाह्रो छैन। इन्ट्रेस्टिङ छ नि, न्यू माउन्टेन क्लाइम्ब। तपाईँ लाइन लागि परे नहुने कार्य छैन। भरोसा र जिम्मेवारी सुम्पेको छु मैले, भरोसा र जिम्मेवारी सुम्पेको छु मैले। सफल हुने कार्य बाचा गरौँ, सफल हुने कार्य गर्न बाचा गरौँ अहिले। धन्यवाद। फेरि पनि यहाँको महत्त्वपूर्ण समय यो वर्ष हामी सँगसँगै रहेर डिस्ट्रिक्ट 325 B1लाई अझ एक स्टेप माथि उचाल्न यहाँहरू सम्पूर्णको उत्तिकै योगदान हुनेछ र यहाँहरूले जुन आज यो 3 दिने यो स्कुलिङ कार्यक्रमबाट धेरै उपलब्धि हासिल गर्नुहुनेछ र यसले चाहिँ 16-17लाई एउटा छुट्टै लायन्स 325 B1लाई छुट्टै रूपमा प्रस्तुत गर्ने चाहिँ एउटा लक्ष्य यो स्कुलिङले लिनेछ। र हामी अर्को वर्ष यो बेलामा भन्छौँ, हामी विश्वको उत्कृष्ट डिस्ट्रिक्ट, हामी विश्वको उत्कृष्ट क्लब, डिस्ट्रिक्टमा क्लबले गरेन हुँदैन नि, र हामी विश्वको उत्कृष्ट समाजसेवी लायन्स भन्न हामी गर्वका साथ भन्न पाऊँ। यो सम्पूर्ण तपाईँ लायन मित्रको हातमा छ। हामी सँगसँगै यो जुन प्रोग्रामलाई, यो गोललाई एचिभ गर्न हामी एउटै बाटोमा एउटै लक्ष्य लिएर वर्षभरि हिँड्नेछौँ, जुन लक्ष्यले हामीले चाहेको कुरा चाहिँ पुरा हुनेछ। र सम्पूर्ण तपाईँ लायन मित्रलाई फेरि पनि यस कार्यक्रममा हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको 3 दिने बसाइ, धुलिखेल बसाइ सुखमय होस्।
कहिले कहिले यो लिसनिङ र अलरेडी लिसनिङ भन्छौँ हामी, ध्यानले सुन्नु र पहिल्यै सुन्नु, पहिल्यै बुझ्नु। लिसनिङ स्किल हेर्नुहोस्, सुन्दै गयो, मान्छेलाई नपत्याएर जुन कुरा सुनिन्छ त्यसलाई हामी अलरेडी लिसनिङ भन्छौँ। त्यसैले हामी टिमवर्क भन्छौँ नि, समूहको काम। एक व्यक्तिले केही गर्न सक्दैन, जब हामी टिममा एकताबद्ध भएर अगाडि बढ्छौँ त्यो नै हाम्रो सफलता हो। फोरभन्दा ल्याउनुहोस्, हेर्नुहोस् है, देब्रे दाहिने दाहिने देब्रे, बस यति हो। देब्रे दाहिने दाहिने देब्रे दाहिने देब्रे देब्रे दाहिने, यति हो है। ट्राई गरौँ त, सुरु गरौँ है त। 1 2 3 4। अब अर्को ट्राई, देब्रे दाहिने दाहिने देब्रे देब्रे दाहिने दाहिने देब्रे, यति नै हो है त। सुरु गरौँ है त। देब्रे दाहिने दाहिने देब्रे दाहिने देब्रे दाहिने देब्रे दाहिने, फिनिस है। दाहिने देब्रे देब्रे दाहिने दाहिने देब्रे, सिक्यो। यसलाई गीत गाएर जान सक्छौँ। पाँचौँ स्टेप, हामीसँग तिनवटा कुरा हेर्नुहोस्। एटिट्युड डिटरमाइन the altitude भन्छौँ नि। वर्ष 2016 सफल लायनिजम बनाउनलाई डिस्ट्रिक्ट B1मा सबभन्दा पहिलो कुरा के रहेछ भन्दा हाम्रो एटिट्युड हो। हामी सबैको एटिट्युड के हुनु पर्यो भने राज नाडरले भने जस्तो, I start with the promises that the functions of leadership to produce more leadership, more followers. एउटा गभर्नरले हजारौँ गभर्नरहरू देख्नु पर्यो, एउटा प्रेसिडेन्टले हजारौँ प्रेसिडेन्ट देख्नु पर्यो। बन्ने बनिसक्नुभयो, बन्नेवाला त के बन्छ थाहै हुँदैन। पास गभर्नरहरू यहाँ हुनुहुन्छ, उहाँहरू गभर्नर बनिसक्नुभयो, फ्युचर गभर्नरहरू त के बन्छ थाहै हुँदैन। वर्ल्ड प्रेसिडेन्ट बन्ला, विदेशीहरू सबै बसिसके वर्ल्ड प्रेसिडेन्टको कुर्सीमा, हाम्रो बल्ल बल्ल इन्टरनेसनल डाइरेक्टर बन्नु भएको छ, तर त्यो वर्ल्ड प्रेसिडेन्टको कुर्सी हाम्रो लागि पनि हो, को बन्छ थाहा छैन। हिजोको गभर्नर बन्नु चाहिँ बन्नु थाहा छैन, तर फ्युचर गभर्नरहरू चाहिँ बन्नुहुन्छ, तर कुन फ्युचर हो थाहा छैन। त हामी बन्नुपर्छ भन्ने सोच, त्यो सोचको विकास हामीले गर्न जरुरी छ। Listen, learn by see and hear. Number 3, make mistake. Number 4, subconscious mind. Number 5, basic attitude. Number 6, choose a correct mentor. Mentor छान्नु पर्यो। मेन्टर कसरी छान्ने चाहिँ चुज अ करेक्ट मेन्टर। मलाई वर्ष 2015को district governor, first district governor, second district governor तिनैजना म अगाडि बोलाउँछु। अनि 16को लागि चुनिनु भएको फेरि सेकेन्ड डिस्ट्रिक्ट गभर्नरलाई पनि अगाडि बोलाउँछु। के हुन्छ हाम्रो नेताहरू choose a correct mentor, mentor छान्नु पऱ्यो। सायद वर्ष 16मा sir IPPI governor, past governor, immediate past governor बन्नुहुन्छ, लिडरसिप त उहाँहरूको हातमा छ नि, उहाँपछि फेरि उहाँहरूको हातमा छ। अनि हामी के भन्छौँ भन्दा हाम्रो मेन्टरहरू चारजना मेन्टरको तालमा तपाईँले आज सिक्नुहुनेछ। म सरहरूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो मेन्टरको साथमा हामीले टिमवर्क गरौँ है त। एक एउटा खुट्टा अगाडि, एक, ओके, चारै खुट्टा सँगै आउनु पऱ्यो है। 1 2 हाल्यो, अर्थात् करेक्ट मेन्टरको अगाडि वर्ष 2016 सशक्त वर्षको रूपमा हामी लानेछौँ। Mentor, mentor. अब टिमका सदस्यलाई समावेश कसरी गराउनु त भन्दा नम्बर 1, पालै पालो अवसर दिने, विस्तृत उत्तर दिने खालेको प्रश्न सोध्ने। नेपालमा कतिवटा जिल्ला छ? 74, 75, 76 होइन, त्यस्तो 75 पास होइन। नेपाल कस्तो बनाउनुपर्छ भन्ने व्याख्या गर्ने टाइपको। सहभागी हुन चाहनेलाई सिधै कुरा गरेर संलग्न गराउने, आफ्नो कार्य विभाजन गर्ने, राय सल्लाहको लागि सोध्ने, टिमका सदस्यलाई भूमिका समय समयमा परिवर्तन गर्दै जाने। हा हा हुँदैन, हा हो, मेरो हातलाई हेर्नुहोस् न, हा हो हा हा हो हो हा हा हो हा हो हा हो हा हा हो हो। हामी सबैले आवाज दियौँ भने एउटै आवाज आउँछ, एउटै आवाजमा काम गर्यो भने एउटै परिणाम आउँछ, एउटै परिणाम निकाल्यो भने एउटै खुसी आउँछ। यदि सबैमा खुसी छ भने एउटै चिज ल्याउँछ, त्यो टिम स्पिरिटले ल्याउँछ। लायन साथीहरू, वर्ष 2016 हाम्रो लागि एकसाथ टिम स्पिरिट बन्न सकोस्, त्यसको लागि हामी सबै एक्टिभ भएर लागौँ। यसको लागि तपाईँहरू तयार हुनुहुन्छ? यस, thank you.
धन्यवाद साथीहरू। सेक्रेटरीको रूपमा आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूले मलाई एउटा विश्वासका साथ मनोनित गर्नुभएको छ, नियुक्त गर्नुभएको छ। मेरो होम क्लब हो लायन्स क्लब अफ काठमाडौँ मिरमिरे। तर ममा आत्मविश्वास जगाउने काम गभर्नर साहबले मात्र होइन, यहाँहरू सबैले गर्नुहुनेछ। के यहाँहरू तयार हुनुहुन्छ? अगाडि बढौँ। गभर्नर साहबले यो वर्षको थिम र नारा B1 र यस्तो यस्तो प्रकारको इम्ब्लमको डिजाइन गर्नुभएको छ र हामी जति पनि सेक्रेटेरिएटका कार्यक्रमहरू हुनेछन् ती सबै नै यो नारा र यो लोगोलाई सपोर्ट गर्नेतर्फ हुनेछन्। गभर्नर साहबले यो वर्षको थिम र नारा B1 र यस्तो यस्तो प्रकारको इम्ब्लमको डिजाइन गर्नुभएको छ र हामी जति पनि सेक्रेटेरिएटका कार्यक्रमहरू हुनेछन् ती सबै नै यो नारा र यो लोगोलाई सपोर्ट गर्नेतर्फ हुनेछन्। र यो वर्ष पनि विगतका वर्षहरूमा जस्तै एउटा सबैमा एकरूपता आओस् कार्यक्रमहरू भन्ने हेतुले ब्यानरहरूको डिजाइन गरिएको छ। त्यस्तै डिस्ट्रिक्ट गभर्नर साहबले डिस्ट्रिक्टको प्रोटोकल पनि सेट गरिसक्नु भएको छ। त्यो प्रोटोकललाई फलो गर्नुहुन, गराउनुहुन म यहाँहरू सबैलाई आग्रह गर्दछु। डिस्ट्रिक्टभित्र रहेका सबै क्लबहरू, अहिले त 205 क्लब छौँ, अझै बढ्दैछौँ, सबै क्लबहरूलाई सेक्रेटरियल एसिस्टेन्स दिनको लागि म तयार छु। र cabinet officer, club officer, line members सबैको लागि सेपरेट ग्रुपहरू बनाइन्छन्। जस्तो जोन चेयरपर्सनहरूको लागि अहिले मैले भने जस्तै जोन, रिजन एडभाइजरहरूको लागि छुट्टा छुट्टै ग्रुपहरू बन्नेछन्, कमिटी चेयरपर्सनहरूको लागि छुट्टै ग्रुप बन्नेछ। यहाँहरूले जति रिपोर्ट पठाउनुहुन्छ, फोटोसहितको पठाउनुहुन्छ, त्यो कुरा पुरा वर्ल्डलाई नै यहाँहरूले देखाउनुहुन्छ। किनभने डिस्ट्रिक्ट सेक्रेटेरिएटमा मात्रै आउने होइन, त्यो पुरा वर्ल्डले नै देख्छ। किनभने हामीले जुन कुराहरू देखाउन लायक छन् यहाँहरूले अत्यन्त मेहनतका साथ गर्नुहुन्छ, त्यसलाई हामी lionsclub325b1.org मार्फत विश्व समुदाय समक्ष देखाउनेछौँ।
Welcome to Words of Peace program. Today we present to you a simple yet profound message by international speaker Mr. Prem Rawat, who is globally known as Ambassador of Peace. Today we have a excerpt of one of his talks, and I would like to thank Mr. Balkrishna Burlakoti, Lions Club International 325B1 Governor, Lions Year 2016-17 for this opportunity. Before ending the programs, 5 minutes before, you'll be provided with a feedback form. If you like the program, please submit the feedback form at the help desk or contact Lion Mr. Prakash Kumar Shrestha. I hope you enjoy the program.
He has also received several other prestigious awards such as Brand Laureate International Lifetime Achievement Award.
I accept this not only just for me, but for every single voice that stands for peace on the face of this earth.
So now, without any further delay, I request Shri Prem Rawatji to come on dais and address the gathering.
क्लबले गरेका सामुदायिक परियोजनाको लागि लाइनहरूलाई उत्साहित गर्नु। सामुदायिक कम्युनिटी बेसका जति पनि कार्यक्रमहरू गर्छन् तिनीहरूलाई प्रोत्साहित गर्ने, थप कार्यक्रम गर्नको लागि प्रोत्साहित गर्ने। क्लबका सदस्यहरूलाई सामूहिक भावना र एकताको लागि अभिप्रेरित गर्नु। सामूहिक भावना, टिमवर्क, एक्लै प्रेसिडेन्टले गर्ने पनि होइन, एक्लै भाइस प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरले पनि गर्ने होइन, बोर्ड सबै मेम्बरहरू सबै मिलेर गर्ने हो। त्यस कारणले पनि यहाँहरूको काम उनीहरूलाई मोटिभेट गर्ने हो, टिममा काम गर्ने। तपाईँको भाइस प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरहरूसँग सँगसँगै काम गर्नुहोस् भनेर उनीहरूलाई मोटिभेट गर्ने।
रिजन चेयरपर्सनको हैसियतले गर्नुपर्ने कुराहरू के के हुन् त? यो चाहिँ के हो भने कन्स्टिट्युसनल पोजिसन भएको हुनाले यसमा तपाईँहरूका काम कर्तव्य प्रष्ट छ। हामीहरू त्यो विषयवस्तुमा मात्रै छलफल गर्छौँ। Undertaken an important leadership role in your district. अघि नै मैले भने नि, बडो महत्त्वपूर्ण। अरू कतिपय चाहिँ पोजिसन्सहरू सेरिमोनियल हुन्छन् भने यो चाहिँ कन्स्टिट्युसनल हो र भोलि उँभो लाग्नलाई एउटा खुड्किलो यसले हेल्प गर्छ। हामीले गर्ने कामले हाम्रो डिस्ट्रिक्टको एउटा पहिचान बनाउन सक्छ एज ए होल भने तपाईँहरूको काम कर्तव्य चाहिँ स्पेसिफिकली तपाईँहरूलाई प्रदान गरिएका क्लबहरू हुन्छन्, जोनहरू हुन्छ, तपाईँको अन्तर्गत कमसेकम दुईवटा जोन चाहिँ हुन्छ नै र त्यो मुनि कतिवटा क्लब हुन्छन् त्यो पछि डाइरेक्टरीमा आउँछ नै। ती क्लबहरूलाई तपाईँहरूले चाहिँ नेतृत्वदायी प्रदान आफ्नो रोल चाहिँ बाट आफूलाई चाहिँ प्रस्तुत गरिराख्नु भएको हुन्छ।
त्यो एउटै भने म भाइको खुट्टा सुहाउँछु, मान्छे खुट्टा आइन्दा पाउँछ भनेर चिन्ता असाध्यै पैसा खुवाउनु भयो। म तपाईँलाई एउटा बिन्ती गर्छु, म चाहिँ गभर्नर हुने, म सचिव हुने, फेरि गभर्नर हुने बिन्ती तपाईँको सबै कुरा म मान्न तयार छु, तर लायन्सको चाहिँ खिलाफ, लायन्सलाई असम्मान, लायन्सलाई गलत तरिका, त्यो चाहिँ मबाट कदापि नहोस्। अरू कुरो तपाईँले जे भन्नुहुन्छ म तयार छु भनेपछि अनि मैले परिचय गराउनु
एउटा रातो मान्छे, एउटा पहिलो मान्छे रातो थियो, आधा आधा फेरि अर्को रातै आयो, आधा आधा एउटा रातो।
शेरबहादुर देउवाको असाध्यै मजा आयो। खुट्टा नम्बर मान्छे चाहिँ मलाई राजादेखि रङ्ग जस्तै सारा सब खुट्टा म भन्छु, तर एउटा खोलिदिनुहोस् भनेपछि अनि मैले भनेँ, ल मेरो वादा भयो, फर्स्ट स्टार्टिङ म त्यहाँबाट गर्छु, म स्टार्टमै मेरो क्लब खोल्ने मेरो टेन्युरको म त्यहीँबाट गर्छु भनेर भने thank you very much भन्यो। त्यहाँ खालि गइयो गरेको क्लब राम्रो आयो, नारायणघाटमा असाध्यै गऱ्यो र 33वटा क्लब मेरो टेन्युरमा 1998मा मैले 33वटा क्लब खोलेँ। लकली एउटा क्लबले गर्दा म विश्वमा सबभन्दा बढी क्लब खोल्ने गभर्नर भएको छु।
यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। डिस्ट्रिक्ट गभर्नर इलेक्ट बालकृष्ण बुर्लाकोटीज्यूले यो प्रोग्राम, यो क्लास भनौँ न, यहाँहरूसँग इन्टरेक्सन गर्ने मलाई अवसर दिनुभएको छ। यसप्रति सबैभन्दा पहिला म आफूलाई भाग्यमानी ठान्दछु। के हो त कमिटी? सामान्यतया सबै गभर्नरहरूले आफ्नो आफ्नो क्याबिनेटमा आफ्नो वर्ष टेन्युरलाई सफल पार्नका लागि एउटा क्रमशः अर्गनाइजेसनको एउटा स्ट्रक्चर हुन्छ होइन। इन्टरनेसनल पनि इन्टरनेसनलको प्रेसिडेन्ट हुनुहुन्छ, भाइस प्रेसिडेन्ट हुनुहुन्छ, त्योभन्दा तल चाहिँ सातवटा चाहिँ एरियाहरू छन्, त्यो सातवटा एरियाबाट डाइरेक्टरहरू हुन्छ, डाइरेक्टर पनि फेरि अर्को नोमिनी गरिएको हुन्छ। त्यसपछि केही पेड स्टाफहरू पनि सचिवका रूपमा चाहिँ व्यवस्था गरिएको हुन्छ भने तलसम्म आउँदाखेरि एउटा स्ट्रक्चर इन्टरनेसनल छ भने डिस्ट्रिक्टमा पनि डिस्ट्रिक्ट सचिवालय अन्तर्गत डिजी हुन्छ। लास्ट इयरसम्म चाहिँ कमिटी हाम्रो 37वटा थिए, यो वर्ष चाहिँ हाम्रो झन्डै 60को एराउन्डमा हाम्रा कमिटीहरू छन्। एडभाइजरको एउटा त्यो बिना विभागीय एडभाइजर भन्दा यो स्पेसिफिक काम गर्न सक्ने जिम्मेवारी अझै फ्रुटफुल हो कि भन्ने मलाई लाग्छ। त्यस हिसाबले चाहिँ आफ्नो कुरा बुझ्नु होला भन्ने चाहिँ मेरो भनाइ हो है।
District cabinet secretary, district cabinet secretary उहाँले गरेपछि उहाँले त्यो सिधा फलो गर्नु, उनीहरूले आदेश गर्ने होइन। तपाईँ त्यो हैसियत राख्नुहोस् न सर, तपाईँ नमुना बनाएर देखाउनुहोस्, गभर्नरलाई पनि भन्न सक्नुहुन्छ तपाईँले, तपाईँको प्रिय गभर्नर हो, तपाईँलाई रुचाएरै ल्याएको मान्छे हो। हामीले तपाईँलाई 3-4 वर्ष 5 वर्ष अगाडि नै बुर्लाकोटीजीको चाहिँ क्याबिनेट सेक्रेटरी कृष्ण आचार्य हाम्रो पनि सिफारिस हो ल होइन। त्यस कारण तपाईँले एउटा चाहिँ तरिकाले गर्नुहोस् सर। सैद्धान्तिक त्यस्तो कुराहरू हुन्छ। क्याबिनेट सेक्रेटरी ठुलो पोस्ट हो, यी अरू पदहरू एडभाइजर पनि केही पनि होइन, यो चाहिँ डिस्ट्रिक्ट गभर्नरको क्रिएट गरेको पदहरू, इन्टरनेसनल रिकगनाइज पदहरू यिनीहरू होइन। चाहे चिफ होस्, चाहे एडभाइजर्स होस्, चाहे एओजी होस्, चाहे पिआरओसम्म एओजी होस्, यी सबै हामीले क्रिएट गरेका पदहरू हुन्। त्यस कारण डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरीको महत्त्व गरिमा कसरी बढ्छ तपाईँहरूले यसमा भिडियो खेल्नुहुनेछ भन्ने विश्वास लिएको छु। र वा भन्ने कुरा मैले गर्न पाऊँ र पिडिजी मिटिङमा पनि अहिले क्याबिनेट सेक्रेटरीको चाहिँ बखान गर्न पाऊँ, मेरो चाहिँ शुभकामना छ। धन्यवाद।
त्यो त आफैले आफैले सोध्ने कुरा हो नि त, होइन? त्यो प्रोसिड्युरलाई फलो गर्ने काम त सबैको हो नि। सबैले गर्यो भने त एकदम यहाँ त छानिएको मान्छे आइहाल्छ नि। भित्रबाट इनर हार्ट, अन्तरात्माको आवाज भनेर भन्छ नि, आत्मा पनि होइन, त्यो पनि भित्र, त्यो पनि भित्र अन्तरात्माको आवाज अथवा अन्तरात्माबाट गर्छु भनेर प्रतिबद्धतालाई त्यो 100% सफल हुन्छ। त्यो मैले पनि अनुभव गरेको छु, तपाईँहरूले पनि अनुभव गर्नुभएको छ, किनभने तपाईँहरू धेरै आफ्नो व्यवसायहरूमा उच्च स्थानमा हुनुहुन्छ।
प्रत्येक पार्टिसिपेन्टसँग 2000 रुपियाँ उठाइयो, काठमाडौँमा पनि त्यही गरे है।
2000 काठमाडौँमा पनि त्यही गरे।
अनि पछि के कमेन्ट्स आयो भने अब होइन 2000 उठाएर त्यो सेलिब्रेसन गर्ने हो भने किन उठाउनु पर्यो, डिस्ट्रिक्टले सेलिब्रेसन गरेको त भएन,
अथवा इन्टरनेसनल गरेको भयो, एमजिएफ त इन्टरनेसनल।
एमजिएफ इन्टरनेसनल त मतलबै राख्दैन, त्यो ऊ डिस्ट्रिक्टले गरेको त भएन, यो भएन हेर्नुहोस् भन्ने कुरो पनि आयो कि। त्यस कारणले हामीले के भने हिसाब किताब जस्तै त्यसमा उठाइन्छ, खर्च गरिन्छ, अनि फेरि त्यो हिसाब किताबलाई डिस्ट्रिक्टको हिसाब किताबमा राखिन्छ। हिजो पनि त्यो सिस्टम छ, त्यो गरेछ, तर त्यो गर्न भएन। कसरी राम्रो गर्ने अनि कसरी के गर्ने भन्ने कुरो कहिले पनि हामीले सोचिँदैन जस्तो लाग्छ कि मलाई।
फेरि किन चाहिँ डिफिसियन्ट हुन्छ र के कारण छ त्यसमा भन्ने कुराको क्लियरेन्स चाहिँ छैन कि। डिफिसियन्ट भइरहेछ उता अनि पैसा पनि टन्न उठाइरहेछ, तर किन त भन्ने कुरामा चाहिँ आइरहेको हुँदैन। त्यो क्लियरेन्स नहुने बित्तिकै त मान्छे कन्फ्युजन हुन्छ नि त। यस्तो कुराहरूमा चाहिँ कसरी क्लियर बनाउने त्यो कुराहरू गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
जस्तो केमा के डिभाइड, कति डिभाइड भयो होइन, कति खर्च भयो केमा।
हो।
म त के भन्छु भने अब कुनै प्रोग्रामहरू हुन्छ, हामीले त क्याबिनेट मिटिङमा मात्रै हिसाब पेस गर्छौँ होइन, अलिकति ठुलो प्रोग्राम हुँदा त्यहाँ पनि हिसाब किताब यस्तो यस्तो भयो भनेर मिनी ऊ मात्रै के समरी मात्रै यस्तो यस्तो भएको छ भनेर भनिदियो भने त्यसले चाहिँ अझ क्लियर हुन्छ, राम्रो हुन्छ कि।
अलिक क्लियर हुन्छ। जिएमटी डिस्ट्रिक्ट अन्तर्गत यसमा पऱ्यो। अब जिएमटी डिस्ट्रिक्ट एउटाको अब को टिम भइहाल्यो, त्यो अब जुन को चिफ कोअर्डिनेटर भनेर हामीले चिन्छौँ होइन। अनि यसै गरी अब चिफ कोअर्डिनेटर भयो, अनि त्यसपछि डिस्ट्रिक्ट गभर्नर भयो, first vice district governor, second vice governor, यसै गरेर जिएमटी डिस्ट्रिक्ट कोअर्डिनेटर्सहरू, ग्रोइङ न्यू मेम्बर्स होइन। यसको अलिक त्यसैलाई अलिकति एनालाइसिस गरेको छ, जुन जुन अहिले हामीले पढेका भनेका थियौँ त्यसैलाई गरेको छ। एनालाइजिङ मेम्बरसिप ट्रेन्ड्स होइन। अब मेम्बरसिप ट्रेन्ड के छ भने ग्रोथ रेसियो, जस्तो हाम्रो अहिले डिस्ट्रिक्टको ग्रोथ रेसियो के छ त्यसलाई चाहिँ अब के गर्नु पऱ्यो, जिएमटी अब डिस्ट्रिक्ट कोअर्डिनेटरहरूले हजुरहरूले के गर्नु पऱ्यो भने एनालाइज गर्नु पऱ्यो क्या, कसरी बढिरहेछ, यसको रेसियो के छ। जस्तो 3-4 वर्ष अगाडि बढ्ने रेसियो, 5 वर्ष बढ्ने अगाडि रेसियो र अहिलेको रेसियो के छ, अब घट्ने हो कि अब नभए अब दुई चार अब 2000सम्म अब कुनै अमेरिकाको प्लानहरूमा धेरै मेम्बरसिप ग्रोथ भइरहेको होला, त्यो ट्रेन्ड बनाउनु पऱ्यो, केही सोचाइ त हामीले डेभलप गर्नु पऱ्यो नि त। के छ भने त्यसलाई अनि बल्ल रिटेन्सन गर्नलाई के के अप्नाउनुपर्छ उपाय भन्ने कुरा त्यहाँ थाहा एनालाइज गर्नु पऱ्यो कि पहिला। एनालाइज गरिसकेपछि अनि स्ट्राटेजीहरू हामीले बनाउन सक्यो नि, टार्गेटहरू बनाउन सक्यो, गोलहरू बनाउन सक्यो होइन। रेसियो जान सक्छ कति वर्ष, 5 वर्ष अगाडिदेखिको रेसियो के छ, अहिले अब के हुनेवाला सम्भावना के छ भन्ने एनालाइसिस गर्ने पनि हजुरहरूले हो। र त्यो रिपोर्ट यहाँहरूले जिएलटी या जिएमटी को यो जुन जुन यो खालको रिपोर्ट सेम जिएलटीमै यस्तै खालको आउँछ।
अब यो जोन चेयरपर्सन भनेको हाम्रो अर्गनाइजेसन स्ट्रक्चरमा तह तहहरू हुन्छन् र डिस्ट्रिक्ट अर्गनाइजेसन स्ट्रक्चरमा district governor, vice district governor, त्यसपछि आएर रिजन, त्यो भित्रको अर्को छँदैछ, त्यसपछि आएर जोन, त्यसपछि क्लब। तपाईँहरूलाई त्यो पद, त्यस्तो पदमा तपाईँहरूलाई डिस्ट्रिक्ट गभर्नर बालकृष्ण बुर्लाकोटीजीले तपाईँहरूलाई जुन विश्वास गर्नुभयो र विश्वास गरेर यो पद दिनुभयो, त्यसको लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। धन्यवाद, धन्यवाद।
बाहिर हामीले चाहिँ लाइन्सको ब्याक पाइटिङ गर्नु भएन, बाहिर सोसाइटीमा, बाहिर उसमा जस्तै यहाँ मैले के कमी कमजोरी गल्ती गरेको छु भने यो पिटिजी हो भनेर तपाईँहरू चुप लाएर बस्न हुन्न, भन्नुपर्छ, पोइन्ट आउट गर्नै पर्छ। जस्तै हाम्रो के छ भने क्याबिनेट मिटिङहरू कन्भेन्सनमा कहिले पनि डिस्कस हुन्न कि ओपन फोरम भन्छ, त्यसलाई पनि साथीहरूलाई भनेर आफूलाई चित्त नबुझेको कुरो पोजिटिभ रूपमा पोजिटिभ रूपमा संस्थागत हितको लागि चाहिँ कुरा उठाउनुपर्छ।
त्यो नेगेटिभ गरेको भने त्यहीँ क्लियर
आफू चाहिँ नेगेटिभ कुरामा चाहिँ कुरा गर्ने हो कि पोजिटिभ उसमा संस्थागत राम्रोको लागि डिस्ट्रिक्ट गभर्नरज्यू रिसाउनु होला अथवा सेक्रेटरीज्यूलाई रिसाउनु होला अथवा पिडिजीहरू रिसाउला भनेर चुप लाएर बस्नु होला, त्यो पनि तपाईँहरूले मोटिभेट गरे हुन्छ भन्छु म लाइन साथीहरूलाई कि। त्यो रिपोर्ट दिएपछि रिपोर्ट नपढोस् कि, रिपोर्ट नपढोस्। उहाँहरूको क्लब जस्तै जोन चेयरपर्सनको उसमा त चारवटा क्लब छ, चारवटा क्लबको समस्या के छ त्यो आओस्। जोन चेयरपर्सन रिपोर्ट त अटोमेटिक बाँडिदिएर नै सकियो त्यो।
How to make Lions Care 2016-17 a success मेरो प्रेजेन्टेसन थियो होइन, टपिक थियो मेरो। त्यसमा साराको चाहिँ सर्वस्व एउटा मात्रै छ। यो 30 जना रिजन चेयरम्यान एक ढिक्का भएर, एकबद्ध भएर मन वचन र कर्मले कार्य गरिदियो भने लायन वर्ष 16-17 सफलतम वर्षको रूपमा स्थापित हुन्छ। मेरो निवेदन त्यति हो।
एउटा अन्डा तपाईँले देख्नु भएको छ, भेरी सिम्पल। बाहिरबाट फुट्ने हो भने त अमलेट मात्रै भन्छ साथीहरू। Let us try to break ourselves from inside. एकजनाको फोटो राख्नु मन लाग्यो मलाई, हिजो तपाईँको वेबसाइटमा हेरेँ। Are you ready to break this egg from inside? That's in your hand. You got to be a real inspirator of 3 to 5 B1. And wish you best of luck. Lions is one organization which has really grown big. Dating भनेको के त नयाँ मेम्बर्सहरूलाई? डेटिङ भनेको invite them properly, introduce them in meetings, programs, projects, Lions functions and picnics. अनि good marriage ceremony त्यो मेम्बरको, right? Marriage of a lion to lionism, proper induction गर्नुहुन्छ नि, induction. That has to be the best in his life. त्यो जिन्दगीभर सम्झोस् त्यसले त्यो इन्डक्सन गरे। I was inducted in a grand way. विशेष गरी तपाईँको परिवार बोलाउने चलन पनि थियो पहिला, त अहिले छ कि छैन? सही परिवार बोलाउनुहुन्छ कि when that person is going to be inducted, induct them properly. Well arranged honeymoon. त्यसपछि go in honeymoon. Honeymoon भनेको के? Good meetings, several project sites, intercity meetings, district meetings, fellowship, picnic. Establish loving relation with in-laws. In-laws भनेको थाहा छ कि? हजुर, झगडा लड्ने चाहिँ इनलजहरूले लडाउँछ फेरि। लायन्स क्लबको इनलजहरू को को हो? सरी टु से, सबै भने होइन। So see that they properly handled. Past president, senior lions, district governors, past district governors, multiple chair सबैलाई। All right. उल्टा पल्टा नपार्ने उनीहरूलाई। Involve in household activities. आफ्नो घरको काममा पनि लगाउनुहोस् फेरि उनीहरूलाई। All right. Club meetings, classification talk, projects and programs. Give them opportunity to serve as a project chairman and helping to complete the project.
हामी बिचमा कार्यशैलीहरू फरक फरक होला, कार्यशैलीहरू, काम गर्ने शैलीहरू फरक फरक होला, तर जब डिस्ट्रिक्ट 55 B1 को कुरा आउँछ अथवा जब डिस्ट्रिक्ट गभर्नरले अगाडि सारेका कार्यक्रमहरूको कुरा आउँछ, हामी सबजना एकजुट भएर त्यो गभर्नरलाई सफल बनाउनको निम्ति लाग्छ। एउटा लास्टको quotation, if opportunity does not knock, build a door. Yes, हामी कार्यहरू कसरी गर्ने भन्छौँ कि कार्यहरू कसरी गर्ने भन्ने कुरा चाहिँ पाठ आफैले निर्माण गर्ने हो, गोरेटो आफैले निर्माण गर्ने हो। हाम्रा एक्सपेक्टेसनहरू के के छन्? उदाहरणलाई हाम्रो गभर्नर साहबको एक्सपेक्टेसन के छ भनेपछि अब एक्सपेक्टेसन अथवा B1 को थिमको एक्सपेक्टेसन अब क्लियर भयो हो।
हाम्रो गोल, भिजन, मोटिभेसन एन्ड रिजनहरू पनि अब मोरलेस हामीले अब तयार गर्यौँ। अब इम्पोर्टेन्सको कुरा, जस्तो अघि एनएलएफको कुरा गऱ्यौँ, नेपाल लायन्स फाउन्डेसनमा पैसा किन बढाउनु? हामीसँगै B1मा रहेका कमजोर क्लबहरू अथवा क्लबहरूले पर्मानेन्ट नेचरका परियोजनाहरू गर्न चाह्यो भने हामी तिनीहरूलाई अवसर दिन सक्छौँ। अथवा मेगा हेल्थ क्याम्प किन गर्ने? टिमको होस्, हामी यो 200 जना त्यसलाई म के निवेदन गर्छु भने त्यो डाइभर्सिटीलाई हामी एक्सेप्ट गर्नुपर्छ। कसैले क्लब मात्रै खोल्न पनि सक्ला, कसैले एमजेएफ कन्ट्रिब्युट गर्न सक्ला, कसैले थुप्रै सेवाका कार्यहरूलाई बढी कार्य गर्न सक्नुहोला। जसले जे जे गर्न सक्छ तिनीहरूले त्यही त्यही गर्ने हो। एउटाले क्लब खोल्ने, अर्कोले धेरै सर्भिस कार्य गर्ने, अर्कोले कन्ट्रिब्युसनतर्फ गर्ने, यस्तै यस्तैको सम्मिश्रणबाट बनेको नै B1। यही हो हाम्रो डाइभर्सिटी। र त्यसलाई हामी सबै लिडरसिपले पनि सबैले एक्सेप्ट गर्नै पर्छ। 205वटा क्लबले गभर्नरले भनेको त्यो सबै गर्ने भने त फेरि मिराकल हुन्छ, त्यो हुनेवाला छैन।
एउटा आजीवन सदस्यता भनेको मतलब 5100 जसले दिनुहुन्छ उहाँ आजीवन सदस्य हुन्छ र त्यो 5100लाई हामीले अक्षय कोषमा राख्छौँ र यसको स्रोत पहिलो स्रोत यो हो। दोस्रो प्रगतिशील आजीवन सदस्यता PMJF, PNLF अथवा प्रोग्रेसिभ नेपाल लायन्स फेलो, यो 5100 पटक पटक एकचोटि दिनेलाई नेपाल लायन्स फेलो भयो, त्यसपछि पटक पटक दिनेलाई पनि हामीले प्रोग्रेसिभ भनेर राख्छौँ। त्यो पटक पटक 1 2 3 4 अथवा 20,400, 5100, 5100, 5100, 5100 गरे पनि भयो, 5100 10,200 दिए पनि भयो, 5100 15,300 दिए पनि भयो। यसरी प्रोग्रेसिभ बन्न सकिन्छ। यसको लागि हामीले प्रत्येक पटक पटक 5100 थप्दै जानुपर्छ। यसलाई PNLF, अघि NLF 1 number, 2 number PNLF। अहिलेको वर्षमा हाम्रो नेतृत्व ध्रुव थापाजीले नयाँ एउटा भिजन ल्याउनु भयो, त्यो भिजन हामीलाई मन पर्यो, हामीले सहयोग गर्यौँ।
धेरै वर्ष 45-46 वर्ष लामो यो यात्रामा तपाईँहरूले धेरै कामहरू गर्नुभएको छ। एउटा सञ्चारकर्मीको हिसाबले भर्खर उहाँले भन्नुभयो जस्तो 22 वर्षदेखि रेडियो नेपालमा छु, झन्डै 10 वर्ष बीबीसी नेपाली सेवासँग सम्बद्ध रहेँ। मैले अखबारमा पहिलोपटक मेरो नाउँमा समाचार लेख्न थालेकै 28-29 वर्ष भएछ। यो लामो यात्रामा तपाईँहरूका सबै गतिविधिहरू त नभनौँ, प्रमुख गतिविधिहरूलाई सडकको किनारामा सञ्चारकर्मीका रूपमा संवेदनशील मनका साथ कविका रूपमा नियालिरहेको र उच्च लगनशीलताका साथ संवेदनाका साथ आफ्नो कर्ममा लाग्नुहुने तपाईँ सबै अग्रजहरू र साथीहरूका प्रति सबैभन्दा पहिला नेपालको सामाजिक रूपान्तरणमा तपाईँ र तपाईँ जस्तै अग्रजहरू र जो यहाँ हुनुहुन्छ र जो यहाँ हुनुहुन्न, लाइनवादका रूपमा तपाईँले जो देशको लागि सेवा गरिरहनु भएको छ, म तपाईँहरूको यो गतिविधिलाई नजिकबाट निहाल्ने एउटा निहालिरहने एउटा मान्छेका रूपमा, एउटा नागरिकको रूपमा तपाईँहरू सबैलाई अभिनन्दन गर्छु। शिला खोजी चर्ने सफर सुख गर्ने गगनमा ठहर्ने शाखामा मधुर सुर भर्ने पवनमा सिधा साधा निर्धा बिहग कन मार्ने नियतिले दिएकी हुन् के त्यो करयुगलमा त प्रकृतिले। उनले त्यो सिकारीलाई तिम्रा दुईटा हात चरा मार्न मात्रै हो भनिरहँदा चरा मात्रै मार्ने वा हिंसा पनि हुने कुरा राज्यबाट वा कतैबाट हुने हिंसाको कुरा कविताहरूसँग हामी बग्दै आयौँ। हामी बस यो काव्यिक निरन्तरताबाट हामी आयौँ। यो काव्यिक निरन्तरताबाट हाम्रो समाज यहाँ आइपुगेको छ। जसका निम्ति मरे सयौँ हजारौँ रुख झैँ ढले यो गणतन्त्र नेपाल भन्न पाऊँ सगर्वले। यो काव्यिक चेतनाको धारामा हामी छौँ। तपाईँहरू B1 भनिरहनु भएको छ, यसपल्टको तपाईँहरूको नारा B1 छ। तपाईँहरू त B1 हुनुहुन्छ, मुलुकलाई B1 कसरी बनाउने होला? तपाईँहरूको नारा सुनेपछि मेरो मनमा प्रश्न उठेको छ, सायद म एउटा रेडियोकर्मी, एउटा सञ्चारकर्मी, एउटा लेखक सायद यो देशलाई B1 कसरी बनाउने होला? जो प्रकृतिले त बनायो, सगरमाथा दियो, बुद्ध दियो, हैन, प्रकृतिले सुन्दर बनायो, तर हामीले भत्काइरह्यौँ कि यी चिन्ताहरूबाट हामी अलिकति चिन्तनमा उठ्नु छ। चिन्तनमा उठ्न साम्यिकता चाहिन्छ र तपाईँहरू साम्यिकताको बिचमा हुनुहुन्छ। खोलो बग्दा बगिरहँदा नचाहेरै पनि आवाज ठुलै हुन्छ, छिमेकी रुखहरूलाई सुनाउन होइन, खोला खोला हुनका लागि सुसाउँछ। तिमीलाई मन परेन भन्दैमा खोलाले सुसाउन पनि नपाउनु। गुराँस फुल्छ पाखामा, पाखै पहिरे पनि बिरसिलो हुँदैन लाली गुराँस। कसैलाई देखाउन देखिन होइन, पट्ट फुटेपछि आफै फुल्छ गुराँस। बैंस पट्ट फुटेपछि आफै फुल्छ गुराँस। तिमीलाई सुन्दरता मन पर्दैन भन्दैमा कुनै युवतीमा बैंस आउनै नपाउनु। तल बिरौटा खेत, तल बिरौटा खेत, ऊ छातीभरि गहुँ उमार्छ, माथि खरबारी, आँखाभरि देख्छु रुखै पछि सुनगाभा। बिरौटामा सुने खोलाको सुसेली, खरबारीमा देखेँ बासन्ती कुसुम। हृदयमा बज्यो प्रेमको बाँसुरी, आँखामा फुल्यो बसन्त। निर्मायालाई जिस्काएँ मैले पनि, जिस्काउनका लागि होइन, आँखाको बासन्ती भाकामा हृदयको बाँसुरी बजेपछि, आँखाको बासन्ती भाकामा हृदयको बाँसुरी बजेपछि मान्छे आफै मात्तिन्छ। तिमीलाई धुन मन पर्दैन भन्दैमा मैले एक बैंस बाँसुरी फुक्न पनि नपाउनु। चढ्दै गए पनि उमेर, सर्दै गए पनि भूगोल, कहाँ छुट्छन् र स्मृतिका सुकुमार यादहरू। हरेक समय ढुङ्गाको अक्षर भएर बस्छ हृदयको पत्र पत्रमा। घट्टमा खाएको फापरको रोटी, डोल्माले साँधेको अमिलो, मालीगाईको दही, रोदीघरको छेडखान र लाउरीबाले पठाएको आवा। भत्कियो भन्दैमा गैरी गाउँको शिव मन्दिर र ढल्यो भन्दैमा दमाई चौताराको पिपल। आज म कसरी भुलौँ आमाले हल्लाएको झोलुङ्गो र चुसाएको दुध। तिमीले सम्पन्नतासँग नागरिकता साट्यौ भन्दैमा झुप्रैमा सही म नेपाली भएर बाँच्न पाउन्न र? मलाई सहरसँग रिस छैन, महलसँग पनि प्रेम छ। गाडीहरूलाई माया नगर्नुपर्ने के कारण? बाटो पुल मन पराउँछु, सूचना सञ्चारलाई प्रेम गर्छु। फेसन, आधुनिकता, उदारीकरण, प्रतिस्पर्धा, नजिक टाढा, टाढा नजिक, समय आफै बेरिन्छ आफ्नै हत्केलामा। र साँच्न चाहन्छ भागदौडलाई टक्क रोकेर आफैसँग। के गरौँ बाँच्न चाहनेहरूलाई मौलिक जीवनको माया आफ्नै लाग्दो रहेछ। तिम्रो नयाँ टेलिभिजनलाई सुहाएन भन्दैमा कसरी च्यातौँ बाको भोटो र कसरी तानौँ दुर्योधनले द्रौपदीको चिर हरण गरे झैँ आफ्नै आमाको फरिया। तिमी झोलाभरि दलको घोषणापत्र, मनभरि सत्ताको सङ्कल्प र योजनाभरि मान्छे विभाजनको तेलकासा लिएर आयो भन्दैमा मैले एकताको कविता लेख्न पाउन्न र? तिमी फलाम मन लिएर फलामकै जिन्दगी बाँच्छौ भन्दैमा, पिच सडकमा उभिएर आँखाभरि वितृष्णाको आगो भर्छौ भन्दैमा म फुलहरूसँग रुन किन नपाउने, मान्छेहरूसँग नजिक हुन किन नपाउने? माटाको सुगन्ध भएर माटोको सुगन्ध भरिएपछि हृदयमा, बगेपछि आमाको दुध नसा नसामा, कञ्चन भएर आँखा देश अटेपछि नानीमा ढुङ्गा पनि कोमल हुन्छ। शिरमै राखौँ राखिरहँ जस्तो लाग्छ देश। तिमी तिम्रा लागि बाँच्यौ भन्दैमा म देशका लागि बाँच्न किन नपाउने? तिमी अनेक न्युमा देश चिरेर चिराकी चरमा उभिन खोजिरहेछौ, अग्लिन र अग्लो देखिन खोजिरहेछौ कसैलाई कुल्चेर। म त्यहीँ एकताको लेपन लगाएर उमार्न खोजिरहेछु सद्भावको नयाँ बिरुवा। तिमी माटो देखाएर ममता बेचिरहेछौ, म माटोको कविता लेखिरहेछु। तिमी नङ्गाइरहेछौ देश, म कविताले छोपिरहेछु देशको लाज। तिमी निर्लज्ज छौ भन्दैमा मैले लाज छोप्न किन नपाउनु, मैले कविता लेख्न किन नपाउनु? मेरो कविताको घोषणा छ। ठुलो खोला छ आँखु खोला, त्यो खोलाको पारी बालकृष्ण दाई र वारी म आज पनि वारी पारी भयौँ। त्यहाँ त खोला थियो, यहाँ खोला छैन, तर मनको खोला छ। यो मनको खोलाले सुकुमार भएर भिजाउनु छ। यो समूहले मलाई गरेको माया म तपाईँलाई सुम्पन चाहन्छु र तपाईँको कार्यकाल सफल रहोस्। म चाहन्छु।
यो क्याबिनेट स्कुलिङको क्लोजिङ सेरेमनी विधिवत रूपमा सुरुवात भएको घोषणा गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी हाम्रो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति आफ्नो अविचलित निष्ठा व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ काँधमा काँध मिलाएर आफ्नो दायित्व पुरा गरे मात्र यसको महिमा र यश फैलन्छ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले आफ्नो देशको स्वीकृतिको लागि राम्रो काम गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अटुट श्रद्धा व्यक्त गर्दै यसले देखाएको बाटोमा अघि बढ्दै यसको शान र मान बढाउन तथा देश देशान्तरमा यसलाई हिम्मत र गौरवका साथ सबभन्दा माथि फरफराइराख्न सत्प्रयास गर्नेछौँ। धन्यवाद।
म सर्वप्रथम विशेष धन्यवाद दिन चाहन्छु हाम्रा आदरणीय अग्रजहरू, जसले विभिन्न विधामा फ्याकल्टीको भूमिका निर्वाह गर्नुभयो र हाम्रा सम्पूर्ण क्याबिनेट अफिसरज्यूहरूलाई दीक्षित बनाउनु भयो। म यहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हिजो मेरो थियो भने आज चाहिँ डिस्ट्रिक्ट कार्यक्रम भएको छ। यहाँहरूले त्यो कार्यक्रमलाई एडप्ट गर्नुभएको छ, त्यो कार्यक्रमलाई अब डिस्ट्रिक्ट कार्यक्रम भनेर यहाँले सपोर्ट गर्नुभएको छ। म तपाईँ सम्पूर्ण क्याबिनेटका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज म एक्लैले बोक्दा त्यो भारी सायद वर्षभरि बोकेर हिँड्न सक्दिनँ होला। अब आज 205जना साथीहरूले साथ दिँदा पक्कै पनि त्यो मेरो लागि एकदम हल्को। सबै साथीहरूले चाहिँ त्यो भारी बोक्दाखेरि चाहिँ मतलब 205जनाले बोक्दाखेरि चाहिँ सबैलाई हल्को हुन्छ। तसर्थ म यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन हिसाबले यो क्याबिनेट अफिस स्कुलिङमा यहाँ सहभागी हुनुभयो, साँच्ची नै यति अनुशासित सायद विगत मैले देखेको छैन। कुनै पनि साथीहरू चाहिँ साइड टक छैन, पिन ड्रप कुनै पनि सेसनमा। म चाहिँ अति नै यहाँहरूप्रति हार्दिक चाहिँ एकदम खुसी छु र हार्दिक अभिवादन पनि टक्राउन चाहन्छु। र यो 3 दिने स्कुलिङ कार्यक्रममा यहाँ दीक्षान्तर समारोहमा यहाँ दीक्षित हुनुहुन्छ। आज यहाँहरूले चाहिँ आज सर्टिफिकेट प्राप्त गरिदिनुहुन्छ, पिन प्राप्त गरिदिनुहुन्छ, नोमिनेसनको चिठी प्राप्त गरिदिनुहुन्छ, यो के अरे यो विभिन्न पदको चिठी प्राप्त गर्नु चाहिँ यहाँलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। र 2016-17 डिस्ट्रिक्टको नारा B1लाई B1 बनाउन तपाईँ सम्पूर्ण लाइन मित्रहरूको उत्तिकै साथ सहयोगको पनि मैले अपेक्षा लिएको छु। हाम्रो डाक्टर नमराज लम्साल जसले आफ्ना अनुभूतिहरू, अनुभवहरू यो कविताको माध्यमबाट, गद्यको माध्यमबाट, साहित्यको माध्यमबाट हामीलाई सेयर गरिदिनु भयो, नमराज डाक्टर लम्सालज्यूलाई म सम्पूर्ण साथीले एकचोटि ताली सम्मान गरिदिनु अनुरोध चाहन्छु। त्यस्तै गरी सङ्गीता भाउजू, उहाँलाई साथ दिन आउनुभएको छ, सङ्गीता भाउजूलाई पनि विशेष सम्मान गर्न चाहन्छु। र यहाँहरूलाई हाम्रा फ्याकल्टीज्यूहरूले धेरै कुरामा चाहिँ दीक्षित गरिसक्नुभएको छ र मेरो एउटै चाहना, अब यहाँहरू सबै तयारी हुनुहुन्छ, जिम्मेवारी लिइसक्नुभएको छ। हाम्रो कार्यकाल जुलाईबाट सुरु हुन्छ। म चाहन्छु जुन महिनाभित्र नै यहाँहरूले प्लानिङ, जस्तै जोन चेयरपर्सनज्यूहरूले प्री जोन मिटिङ गर्ने र क्लबहरूलाई डिस्ट्रिक्ट कार्यक्रमको बारेमा जानकारी गराउने, कसरी सफल बनाउन सकिन्छ, त्यस्तै क्लबले आउने कार्यक्रम पनि यहाँहरूले आइडिया दिने, त्यस्तै रिजन चेयरपर्सनज्यूहरूलाई म प्री रिजन मिटिङ अनुरोध गर्न चाहन्छु। त्यस्तै कमिटी चेयरपर्सन, को चेयरपर्सन र मेम्बरज्यूहरू मैले भनिसकेको छु हिजो पनि, यो वर्ष 16-17 चाहिँ प्रत्येक क्याबिनेटका साथीहरूको उत्तिकै भूमिका हुनेछ। यहाँहरूले चाहिँ ममा क्षमता छ भनेर आफूलाई दिएको भूमिकामा एउटा चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ निर्वाह गर्नुहुनेछ। र कमिटीका आउने साथीहरूलाई पनि म काठमाडौँमा कमिटी चेयरपर्सन हुनुहुन्छ भने काठमाडौँ साथीहरूलाई बोलाएर मिटिङ गर्नुहोला, अथवा को चेयरपर्सनले पनि आफ्नो मिटिङ बोलाउनु होला। सायद सम्भव नहोला गण्डकी, धौलागिरी र बागमती क्षेत्रका साथीहरू एकमुष्ट रूपमा भेट्नलाई र फोनको माध्यमबाट यहाँले मिटिङ गर्न सक्नुहुन्छ, कसरी कार्य गर्न सक्नुहुन्छ। र कमिटी चेयरपर्सनलाई चाहिँ को चेयरपर्सनले र कमिटीका मेम्बरहरूले पनि आफ्नो आइडिया सेयर गरेर त्यो पनि यहाँहरूले चाहिँ प्री प्लानको लागि चाहिँ कमिटी मिटिङको पनि बस्दिनु म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अर्को महत्त्वपूर्ण हाम्रो चाहिँ एडभाइजर मिटिङ, यो छिटै नै हाम्रो चिफ एडभाइजर भेगदेज्यूले यो जुन महिनामा नै हामी जापानको कन्भेन्सनमा सहभागी हुनुभन्दा अगाडि नै उहाँसँग सल्लाह गरेर उहाँले एउटा चाहिँ एडभाइजर मिटिङ बोलाउने चलन छ पहिलेदेखि नै, त्यो मिटिङमा नि उहाँले बोलाइदिनु हुनेछ। र आगामी वर्षको लागि चाहिँ कसरी हामीले ल्याएका कार्यक्रम सफल बनाउन सकिन्छ भनेर एडभाइजरको मिटिङ उहाँले गर्नुहुन्छ। म सम्पूर्ण तपाईँ लाइन मित्रहरूलाई यी कार्यहरू गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि पनि हाम्रो आदरणीय अग्रजज्यूहरूलाई यो 3 दिनसम्म हामीहरूलाई साथ दिएर सम्पूर्ण क्याबिनेटका साथीहरूलाई मोटिभेट गरेर यो स्कुलिङ कार्यक्रमलाई सक्सेस बनाउन महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आगामी वर्ष 2016-17लाई तपाईँ हामी सम्पूर्ण मिलेर विवान बनाउन, हाम्रो डिस्ट्रिक्टको एकतालाई विवान बनाउन, हामीले गर्ने कार्यलाई विवान बनाउन यहाँको साथ, सहयोग र महत्त्वपूर्ण सल्लाह सुझावको अपेक्षा गर्दै फेरि पनि सम्पूर्ण अग्रजहरू, सम्पूर्ण तपाईँलाई लायन मित्रहरूलाई यो क्लोजिङ सेसनमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद। जय लायन।
र यो हाम्रो 2 दिनको बसाइ जुन थियो अत्यन्त राम्रो लागिरहेको छ र यस्ता कार्यक्रमहरू जुन एटेन्ड हुन पाउँदा अत्यन्त खुसी लाग्छ र हाम्रो फोर्थ क्याबिनेट हाम्रो म्याग्दीमा हुन लागिरहेको छ, जसलाई तपाईँहरूलाई स्वागत गर्न आतुर रहेका छौँ।
हाम्रो यो स्कुलिङ कार्यक्रम निकै महत्त्वपूर्ण रहेको र एकदमै उपलब्धिमूलक रहेको हामीले महसुस गरेका छौँ। विभिन्न क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ आएर हामीलाई प्रशिक्षण दिनुभएको छ, निकै महत्त्वपूर्ण रहेको छ। डिस्ट्रिक्ट गभर्नर 2016-17 का डिस्ट्रिक्ट गभर्नरज्यूले ल्याएको B1 भन्ने स्लोगनलाई मध्यनजर राख्दै यसमा विजय, शीर्षता, सर्वोत्कृष्ट, उत्कृष्ट, एकता भन्ने मूल मन्त्र लिएर अगाडि बढ्नुभएको छ। यो नारा डिस्ट्रिक्ट गभर्नरज्यूको मात्र नभएर हामी सबैको हो भन्ने हामीले महसुस गरेका छौँ र यसलाई हामी सम्पूर्ण डिस्ट्रिक्ट गभर्नरज्यूले हामीलाई सम्पूर्णलाई मनोनित गरिसक्नु भएको छ। उहाँलाई हामी साथमा साथ, हातमा हात मिलाएर अवश्य सहयोग गर्नेछौँ। B1लाई डिस्ट्रिक्ट 325 B1 त्यसै B1 थियो, अब डिस्ट्रिक्ट गभर्नरज्यूले ल्याउनु भएको छ। डिस्ट्रिक्ट गभर्नरको डिस्ट्रिक्टको स्लोगन B1लाई हामी मूर्त रूपमा अगाडि बढाउनेछौँ र हामीले अहिले कमिटमेन्ट फर्म पनि भरिसकेका छौँ। सम्पूर्णले आफ्नो आफ्नो कमिटमेन्ट पुरा गर्नुहुनेछ भन्ने मैले महसुस गरेकी छु र यहाँहरूले आफूले भरेको फर्मका लागि आफैले ताली बजाएर प्रतिबद्धता जाहेर गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जसरी 2015-16 का गभर्नरज्यूलाई हामीले साथमा साथ र हातमा हात मिलाएर उहाँलाई हामीले सफल डिस्ट्रिक्ट गभर्नर बनाउन सफल भएका थियौँ, त्यसरी नै अहिले 16-17 का गभर्नरज्यूलाई हामीले यसरी नै सफल गभर्नरका रूपमा स्थापित गर्नेछौँ भन्ने म व्यक्तिगत तर्फबाट, लायन्स क्लब अफ पोखरा अर्पणको तर्फबाट र सम्पूर्ण हाम्रा सहभागीहरूको तर्फबाट म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। 2016-17 उत्कृष्ट वर्ष हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।
यो प्रोग्राम मैले अत्यन्तै युनिक इन डिफरेन्ट फिल गरेको छु। प्रोग्रामहरू त्यस्तै छन्। प्रोग्राम कुनै पनि प्रोग्राममा बोर फिलिङ भएको छैन, इन्ट्रेस्ट मात्रै जागिरहेछ, इन्सपायर मात्रै भइरहेछौँ हामी। म हिजो 12 बजेदेखिको प्रोग्राममा बस्दाखेरि 12:30देखि जब प्रोग्राम स्टार्ट भयो, डिस्ट्रिक्ट गभर्नरज्यूले आफ्नो प्रोग्रामको बारेमा B1 भनेर जब थिम हामीलाई चाहिँ जस्टिफाई गर्नुभयो B1, हाम्रो डिस्ट्रिक्ट गभर्नर एकदमै डिप्लोमेटिक हुनुहुन्छ, डिस्ट्रिक्टको नम्बरमै उहाँले थिम बनाइदिनु भयो। We are compelled to follow it up. हामी यसलाई चाहिँ प्रत्येक मिनेटमा I hope will remember it, सम्झिनुपर्छ। त्यसैले गर्दा अहिलेको जुन प्रोग्रामहरू डिस्ट्रिक्ट गभर्नरज्यूले ल्याउनु भएको छ, यो प्रोग्रामहरू अत्यन्तै उत्कृष्ट र हामीलाई पनि सहभागी हुनको लागि एकदमै इन्करेजिङ टाइपको छ। राजेन्द्र बहादुर श्रेष्ठज्यूको लिडरसिप मोटिभेसनको ट्रेनिङ भनौँ अथवा नवराज सरको विकास अन्तर्विकासको कुरा गरौँ, प्रत्येक जति फेसिलिटेटर हुनुहुन्थ्यो, स्पिकर हुनुहुन्थ्यो, उहाँहरूको कुरामा हामीलाई खालि घाँटी तान्न मात्रै मन लागिरहेको थियो। उहाँहरू मेरो टाइम सिद्धियो भनेर उता पुगिसक्नु भएको थियो, तर हामीहरू उहाँलाई हेरिराखेका थियौँ फेरि केही भन्नुहुन्छ कि भनेर। त्यति इन्ट्रेस्टिङसम्म थियो यो प्रोग्राम। त्यसैले गर्दा I'm pretty sure that यो दुई दिने प्रोग्राम हामी सम्पूर्ण डिस्ट्रिक्ट लेभलका साथीभाइको लागि र टोटल डिस्ट्रिक्टको लागि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै इन्सपायरिङ र at last but not the least B1 बनाउने टाइपको छ।
हाम्रो श्रद्धेय डिस्ट्रिक्ट गभर्नरज्यूलाई सम्मान गर्न चाहन्छु। गभर्नर साहब अगाडि आइदिनु होला।
हामीले team work, team building, leadership, motivation.
र हामीले सिकेका कुराहरू लगेर क्लबमा प्रेसिडेन्ट सेक्रेटरीलाई बताउनु पर्नेछ, मेम्बरलाई बताउनु पर्नेछ। र प्रोग्रामहरू पनि हाम्रो इन्टर प्रेसिडेन्टको स्लोगन र डिस्ट्रिक्ट गभर्नरको स्लोगनबाट पनि हामीले प्रेरणा लिएर कार्यक्रम बनाउनु पर्नेछ। धेरै कुराहरू सिक्नु भएको छ। विभिन्न फ्याकल्टी साथीहरूले चाहिँ यहाँहरूलाई दीक्षित गराउनु भएको छ। यस अर्थमा यो वर्ष सफल हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। डिस्ट्रिक्टको ठुलो एउटा बढी छ हाम्रो, त्यो बढीलाई यहाँहरूले सञ्चार गर्नुपर्नेछ। यहाँ सिकेका कुराहरू काम गर्नु छ, डिस्ट्रिक्टलाई 3 to 5 B1 बनाउनु पर्नेछ। नारा पनि त्यही छ यस वर्ष, स्लोगन पनि। र कसरी सफल हुन्छ त डिस्ट्रिक्ट 3 to 5 B1 भन्दा हाम्रो जुन उचाइ छ, जुन हाम्रो डिग्निटी छ डिस्ट्रिक्ट 3 to 5 B1 को, यसलाई कायम राख्नको लागि डिस्ट्रिक्ट गभर्नर अगाडि सारेका प्रोग्राम सफल पार्नुपर्ने हुन्छ। त्यो सफल पार्ने दायित्व यहाँहरूको। यो डिस्ट्रिक्टको भविष्य उज्जवल बनाउनको लागि हामी साथीहरू सबैले काम गर्नुपर्ने हुन्छ। यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा डिस्ट्रिक्ट गभर्नरलाई धन्यवाद दिन चाहन्छु।
हामीभन्दा बाहिरको बियोन्ड the horizon, बाहिरको संसारबाट पनि तपाईँलाई हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ। ती सिकेका मध्ये अधिकांश कुराहरूलाई हाम्रो जीवनमा हामीले लागू गर्न सक्यौँ भने मलाई लाग्दछ लायन्स बादमा मात्र होइन, हाम्रो जीवनमा पनि त्यसले धेरै फाइदा पुग्नेछ। तपाईँ हाम्रो धेरै कामहरू सजिलै सम्पादन हुनेछन्। अब बाँकी रह्यो लायन्सभित्रका कुरा। विभिन्न फ्याकल्टीहरूले आफ्ना आफ्ना कुरा तपाईँहरूको ड्युटी र रेस्पोन्सिबिलिटीको बारेमा र यो टेन्योरलाई कसरी सक्सेस गर्ने भन्ने बारेमा गभर्नर साहबले दिनुभएका ती रेस्पोन्सिबिलिटीहरूलाई हामीले कसरी ती ती ठाउँमा तत्त ठाउँमा फिट गर्छौँ र तपाईँलाई दिएको जिम्मेवारी अनुसार हामी उभिन्छौँ भन्ने बारेमा धेरै नै सारगर्भित ढङ्गले हामीले बुझ्यौँ होला भन्ने मलाई लाग्दछ। र यो स्कुलिङ समग्रमा सफल भएको छ। सफल मात्रै नै यसले डिस्टिङसन नम्बर ल्याएको छ भन्ने मेरो बुझाइ छ र यहाँहरूको पनि त्यो पक्कै पनि बुझाइ छ र यहाँहरूले त्यसरी नै ग्रहण गर्नुभएको छ भन्ने बुझाइका साथ यो समग्र स्कुलिङमा यहाँहरूले प्राप्त गर्नुभएको ज्ञानप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई बधाई दिन चाहन्छु।
जो जो जुन जुन पदमा हुनुहुन्छ, zone chairperson, region chairperson, coordinator, एडभाइजरज्यूहरू विभिन्न विधामा तपाईँहरू हुनुहुन्छ। जे जति यहाँ सिक्नु भएको छ त्यो सिकेको कुरा तपाईँको पारिवारिक जीवनमा पनि त्यतिकै घटलाग्दो, तपाईँले त्यतिकै प्रयोग गर्न खालको र यो हाम्रो लाइनिजममा पनि त्यतिकै प्रयोग गर्दाखेरि तपाईँहरूलाई पनि धेरै फाइदा हुने। गभर्नरले आह्वान मात्रै गर्ने हो, तर काम गर्ने तपाईँहरू हो। त्यो तपाईँहरूले काम गरेको जस हामीले पाउने हो। त्यो आह्वानलाई तपाईँले सही रूपमा त प्रयोग गरिदिनु भयो भने वर्ल्डको फर्स्ट हुने हो, सेकेन्ड हुने हो, इसामे सेकेन्ड हुने हो। त्यस कारणले जे जति यहाँ सिक्नुभएको छ, जे जति यहाँबाट लिएर जानुहुन्छ, यहाँका तिता मिठा नराम्रो यहीँ नै छोडेर तपाईँले राम्रो कुरा सिकेर जानुहोला। डिस्ट्रिक्ट गभर्नर एमजेएफ लायन बालकृष्ण बुर्लाकोटी ज्यू र ज्ञान म्याडम एकचोटि उठिदिनु होला। र उहाँको कार्यकाल सफल गर्नलाई उहाँले आह्वान गर्नुभएको छ, तर त्यो सफल गर्नलाई हामी ड्यासमा बसेको हामी पास डिस्ट्रिक्ट गभर्नर लगायत तपाईँहरू सबै मिलेर त्यसलाई सफल बनाऊँ र हाम्रो नेपालको डिस्ट्रिक्ट 3 to 5 B1 नै भएर उहाँको नारा पनि B1 छ भने हामीले त्यसलाई भरमग्दुर रूपले सहयोग र समर्पण गर्दै हाम्रो डिस्ट्रिक्टलाई अझ माथि उठाउँ भन्ने शुभकामनाका साथमा मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु।
अहिले यो जुन स्कुलिङ परिषदमा आउनुभएका साथीहरूको यो अनेस्टी, यो डिसिप्लिन, यो चाहिँ क्वालिटी देख्दाखेरि I'm fully confidence कि अर्को वर्षको लागि म अहिले भविष्यवाणी नगरौँ, यो 16को सत्रको लागि हामी साँच्चै नै क्वालिटी नम्बर 1 भएर B1 हुनेछौँ। यहाँहरू कङ्ग्रेचुलेसन्स लागि। यो 16-17को लाइन्सको वर्ष, यो वर्षको जिन्दगी लेख्ने भावी you are the भावी, यहाँहरू भावी हुनुहुन्छ, म बधाई दिन चाहन्छु। एकचोटि सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण साथीहरूले एकचोटि उठेरै उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन र यो वर्ष 16-17को लागि उहाँलाई हामीहरूले सफल गभर्नरको रूपमा स्थापित गर्छौँ, यो रेकर्ड तोड्छौँ, तोड्छौँ, तोड्छौँ। मिलोस् लाइन्सले यसैमा तपाईँहरूलाई सद्ज्ञान सद्बुद्धि मिलोस् र हरेक कुराहरू हाम्रो घरायसी, हाम्रो व्यवहारिक, हाम्रा सबै कुराहरू भगवान्ले हामीलाई साथ दियोस्, ताकि यसमा लाग्न तन मन धन हरेकले हामीलाई साथ दियोस्। यही कुरा यहाँहरूलाई आशीर्वाद दिँदै, मेरो शुभकामना दिँदै, गभर्नर साहबको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु।
अब हाम्रो सभामा कहिले पनि मेम्बर क्वालिटीको भएन भन्ने कुरा उठ्ने छैन भन्ने कुरामा हामी सबै विश्वास त होइन त? Okay, good. यो जुन दिनुभयो नि हामीहरूलाई जिम्मेवारी अथवा कमिट गर्यौँ, कसैले दिएको होइन, यो हामीहरूले कमिट गर्यौँ। यो के रहेछ भने लिडरसिप भनेको चाहिँ it is an opportunity. Leadership भनेको दिएर प्राप्त हुने चिज होइन, दिएर प्राप्त हुने भनेको भिख हो, लिडरसिप होइन। जसले प्राप्तको आधारमा, प्राप्तिको आधारमा लिडरसिप चलाउँछ भने त्यो लिडर होइन, त्यो भिखारी हुन्छ। हेर्नुहोस्, र हामी कोही पनि भिखारीहरू होइनौँ, हामी सबै लिडर हौँ र हामी सबैले आफैले कमिट गरेको छौँ र आफूलाई हामीले प्रुफ गर्छौँ, yes we are the best. यसमा चाहिँ मलाई कुनै पनि शङ्का छैन। तपाईँहरूलाई शङ्का छ? छैन, होइन? ओके। डिस्ट्रिक्ट गभर्नर भनेको के हो भने नि, त्यो एउटा चेयर हुन्छ, त्यो हिजोसम्म अथवा भनौँ न जुनको लास्टसम्म ध्रुव सर बस्नुहुन्छ भने जुलाईको फर्स्टबाट अथवा जुन दिन उहाँको शपथ ग्रहण हुन्छ नयाँ गभर्नर साहबको, त्यसपछि चाहिँ स्वाभाविक रूपले चाहिँ चेयर त्यही रहन्छ, हाम्रो व्यक्ति मात्रै, व्यक्तित्व मात्रै फरक हुने हो। तर एचिभमेन्ट चाहिँ कसको हुन्छ त भन्दाखेरि डिस्ट्रिक्टको एचिभमेन्ट हुन्छ, हामी सबैको एचिभमेन्ट हुन्छ। हामीहरूले विश्वमा नै आफूलाई प्रतिस्पर्धी डिस्ट्रिक्टको रूपमा प्रस्तुत गरेको छौँ। अरू कुनै पनि ठाउँका डिस्ट्रिक्टभन्दा हाम्रो डिस्ट्रिक्ट कम छैन है भनेर प्रतिस्पर्धी डिस्ट्रिक्टको रूपमा हामीहरूले आफूलाई प्रस्तुत गर्दै आएको छौँ भने त्यही विश्वासले नै आगामी वर्ष पनि र फेरि के हो भने नि साथी हो, जसरी हामीले मत दिएर उहाँलाई डिस्ट्रिक्ट गभर्नर चयन गरौँ, उहाँले पनि फेरि के भने डिस्ट्रिक्ट गभर्नरको प्रतिनिधिको रूपमा यहाँ हामी सबै प्रतिनिधिहरू हौँ, डिस्ट्रिक्ट गभर्नरको डिस्ट्रिक्टको 3 to 5 B1 को प्रतिनिधि हौँ। भोलि हामीहरूले जे गर्छौँ हामीले आफ्नो डिस्ट्रिक्टको लागि गर्छौँ, हामीले आफ्नो लागि गर्छौँ।
र यो दुई दिनको जुन बसाइरहेको छ यो निकै फलदायी भएको हामीले महसुस गरेका छौँ र म गभर्नरज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जो 3जना गेस्ट स्पिकरहरू ल्याएर हाम्रा साथीहरूलाई मोटिभेसनका कुराहरू राख्नुभएको छ त्यो निकै महत्त्वपूर्ण रहेको छ र ती गेस्ट स्पिकरहरूले हामीलाई जे जस्तो मोटिभेसन दिनुभएको छ, जे जस्तो उहाँले हामीलाई प्रोग्रामहरू अथवा उहाँले जुन पोजिटिभ थिङ्किङको बारेमा अथवा टिम बिल्डिङको लागि अथवा लिडरसिपको लागिहरू कुराहरू राख्नुभएको छ, त्यसले हामीलाई अझ भोलिका दिनमा काम गर्नको लागि कुनै पनि क्षेत्रमा काम गर्नको लागि मूर्त रूप दिनेछ र त्यो सहयोग सिद्ध हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। र त्यस्तै हाम्रा फ्याकल्टी मेम्बरहरूले साथीहरूलाई जुन कुराहरू सिकाउनु भएको छ त्यसले हामीहरूलाई यो डिस्ट्रिक्टलाई अगाडि बढाउनको लागि अझ थप जिम्मेवारी दिएको हामीले महसुस गरेका छौँ। स्कुलिङमा बस्नुभएको छ र जुन अनुशासनका साथ तपाईँहरूले भाग लिनुभएको छ त्यसले हामी सबैलाई एउटा हौसला प्रदान गरेको छ र अवश्य पनि तपाईँहरूको कमिटमेन्ट र कमिटमेन्टले यो डिस्ट्रिक्टलाई अगाडि बढाउन थप सहयोग सिद्ध हुनेछ भन्नेमा हामी विश्वस्त छौँ र सकारात्मक सोचका साथ हामीहरू अगाडि बढ्नेछौँ र डिस्ट्रिक्टलाई नम्बर 1 बनाउन सफल हुनेछौँ भन्नेमा विश्वास राख्दै फेरि पनि म डिस्ट्रिक्ट गभर्नरज्यू लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना दिँदै बिदा।
Leadership is not a position or a title, it is a action and example. हामीले आज तपाईँहरूले एउटा टाइटल त लिइसक्नु भएको छ, तर त्यो अब तपाईँहरूले इक्जाम्पलबाट देखाउनु पर्ने हुन्छ। तपाईँहरूले इक्जाम्पलबाट इक्जाम्पलरी बन्नुपर्ने हुन्छ अब, अनि मात्र तपाईँ लिडर हो भन्ने कुरा त्यहाँबाट हामी अर्को वर्ष तपाईँहरूको मूल्याङ्कन गर्छौँ, you are leader or not. यो वर्ष हजुरहरूले भनिराख्नुपर्छ म्याक्सिमम् अधिकतम हामी सफल बन्न सक्यौँ भनेर भनिराख्नुपर्छ। त्यसमा प्रमुख साथ चाहिँ अहिले इलेक्टेड गभर्नरको प्रमुख हात छ। यसमा सबै साथीहरूको उत्तिकै महत्त्वपूर्ण योगदान छ र पनि उहाँको पनि उत्तिकै महत्त्वपूर्ण योगदान रहेको छ। र यसमा यो साथमा साथ अब तपाईँहरूको पनि चाहिन्छ। जसरी मलाई यहाँहरूले साथ दिएर मलाई सफल बनाउनु भएको छ, उहाँले पनि जसरी अब उहाँले पनि मलाई साथ दिनुभएको छ, उहाँले पनि अब vice governor, first vice governor, second vice गभर्नरलाई त्यत्तिकै लिएर अँगालेर हिँड्नुहुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। र जसरी यो वर्ष अधिकांश क्याबिनेटका साथीहरू, प्रेसिडेन्टहरू अहिलेको यो 15-16कै यहाँ हुनुहुन्छ, लगभग 100% हुनुहुन्छ। अब तपाईँहरूले उहाँलाई सफल बनाउने काम महत्त्वपूर्ण जिम्मेदारी तपाईँहरूको काँधमा आइरहेको छ। 16-17लाई सफल बनाउनेछौँ। यहाँले अवश्य पनि सफल बनाउन हाम्रा गभर्नरलाई भरपुर सहयोग गर्नुहुन्छ। मेरो आफ्नो तर्फबाट पनि यहाँहरू लगायत म इलेक्टेड गभर्नरलाई पनि हरेक हिसाबमा म सहयोग गर्न तयार छु र उहाँले पनि अब हाम्रा इलेक्टेड गभर्नरले पनि यहाँहरूसँग धेरै कमिटमेन्टहरू गर्नुभएको छ। हजुरहरूको तर्फबाट मात्रै म कमिटमेन्ट आएको छैन, उहाँले पनि हजुरहरूलाई यो डिस्ट्रिक्टलाई म महत्त्वपूर्ण स्थानमा पुर्याउनेछु, यहाँ म के गर्नुपर्छ त्यो गर्छु भनेर भन्नुभएको छ। हाम्रा डिस्ट्रिक्ट गभर्नरज्यूलाई लगायत यहाँहरू सबैलाई आफ्ना बोलेका कुराहरू पुरा गर्ने क्षमता अभिवृद्धि होस् भन्ने शुभकामनासहित बिदा हुन्छु।
आज हामी लायन वर्ष 2016-17 का लागि हाम्रा डिस्ट्रिक्ट गभर्नर इलेक्ट बालकृष्ण बुढाथोकीज्यूले जुन जुन साथीहरूलाई विभिन्न पदमा नोमिनेट गर्नुभएको थियो, उहाँहरूको लागि आयोजना गरेको यो स्कुलिङ अफिस स्कुलिङ कार्यक्रमको समापनको अन्ततिर आइपुगेका छौँ। र सबभन्दा पहिले म तपाईँ साथीहरू जो धौलागिरी, गण्डकीदेखि र विभिन्न टाढा टाढा ठाउँदेखि र काठमाडौँ क्षेत्रदेखि तपाईँहरू आफ्नो यो 2 दिनको 3 दिनको काम छोडेर तपाईँहरूले यो स्कुलिङमा आउनुभयो र तपाईँहरूले आज यहाँ आएर यो कार्यक्रमलाई सफल बनाउनु तपाईँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। डिस्ट्रिक्टका पास्ट काउन्सिल चेयरपर्सनज्यूहरू, पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूहरू जसले आफ्नो महत्त्वपूर्ण समयलाई पनि आज तपाईँहरू साथीहरूको लागि खर्च गर्नको लागि उहाँले 2 दिन सम्पूर्ण रूपले तपाईँसँगै बसेर एउटा फ्याकल्टी मेम्बरको रूपमा तपाईँलाई एउटा प्रशिक्षण दिनुभयो लाइन बातको बारेमा, त्यसको लागि पनि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी गेस्ट स्पिकरको रूपमा डाक्टर नवराज लम्सालज्यू, राजेन्द्र बहादुर श्रेष्ठज्यू र महेश दाहालज्यू धेरै राम्रा कुरा हामीलाई तपाईँ हामीलाई दिनुभयो, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमका लागि अहोरात्र खट्नुहुने विशेष काठमाडौँ क्षेत्रका साथीहरू कृष्ण आचार्यज्यू जो अहिले क्याबिनेट सेक्रेटरी डेजिग्नेटेड हुनुहुन्छ, त्यसै बासु आचार्यज्यू, इन्दु म्याम, सोम सर, केशव थापाज्यू, उदय सर, राम बसेलज्यू, तपाईँ सम्पूर्ण साथीहरूले जुन अहोरात्र यहाँले राति 12 बजीसम्म त्यसरी बिहान 4 बजी उठेर काम थाल्नुभयो, यो कामलाई सम्पन्न गर्न तपाईँले जुन ठुलो प्रयत्न गर्नुभयो त्यसको लागि म यहाँ हार्दिक धन्यवाद दिन चाहन्छु। र स्कुलिङका लागि जुन तयारी गर्नुपर्ने थियो एकदमै एक्सलेन्ट रूपले तपाईँ जुन भव्य रूपले यो कार्यक्रमलाई तपाईँले जुन सहयोग गर्नुभयो तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो डिजी इलेक्ट बालकृष्ण पौडेल सरका म्याम ज्ञान म्यामले धेरै ठुलो त्याग, धेरै ठुलो दुःख गरेर पनि आज तपाईँहरू समक्ष उहाँले एउटा लाइन मेम्बरको रूपमा उहाँले जुन सहयोग गर्नुभएको छ उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसपछि यो धुलिखेल रिसोर्ट जसले हामीलाई धुलिखेल रिसोर्ट र बाँकी दुईवटा होटल जसले हामीलाई 2 रात बस्ने र 3 दिनको कार्यक्रमको लागि उहाँहरूले हामीलाई अत्यन्त सहज ढङ्गले हामीलाई बस्ने वातावरण मिलाउनु भयो र हामीलाई मिठा मिठा खानेकुराको व्यवस्था गर्नुभयो। त्यसको लागि म धुलिखेल रिसोर्ट र बाँकी दुईवटा होटललाई हार्दिक धन्यवाद दिँदै पुनः तपाईँ साथीहरू जो आज प्रशिक्षित हुनुभएको छ, आजबाट तपाईँहरू आफ्नो क्लबमा फर्किसकेपछि, आफ्नो आफ्नो ड्युटीमा फर्किसकेपछि तपाईँहरूले यहाँ सिक्नुभएको कुराहरूले लाइन वर्ष 16-17लाई एउटा सक्सेस इयरको रूपमा अगाडि बढाउन तपाईँहरूलाई थप सहयोग पुगोस् भन्ने मैले शुभकामना व्यक्त गर्दै हाम्रा डिस्ट्रिक्ट गभर्नर इलेक्ट बालकृष्ण बुढाकोटीज्यू जसले 16-17को लागि विभिन्न कार्यक्रम लिएर आउनुभएको छ, उहाँको कार्यक्रमलाई हामी सबै मिलेर सफलता प्राप्तको लागि हामी सबै मिलेर लागौँ। यति भन्दै हाम्रा डिस्ट्रिक्ट गभर्नर इलेक्टसँगै हामी सबै तपाईँसँग रहेको बेहोरा अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। जय लाइन भारत।
र 16का क्याबिनेट सेक्रेटरीज्यू हुनुहुन्छ। महेन्द्र श्रेष्ठ डिस्ट्रिक्ट गभर्नर इलेक्टका होम क्लबबाट हुनुहुन्छ। धर्मेन्द्र श्रेष्ठ उहाँ पनि होम क्लबबाटै डिजी इलेक्ट ज्यूको। Arun Lamichhane sir, Surendra Subedi sir, Mahendra Paudel sir, Bhimlal Paudel sir, Yadav Prasad Pathak sir, Chandra Kumar KC sir, यहाँहरू यहाँ हुनुहुन्छ भने उठिदिनु होला please. Chandra Kumar KC sir, Basu Rijal sir, Maya Lamsal madam र म यतिखेर सम्झन चाहन्छु सीता भट्ट म्याडम। यहाँहरू सबैले गर्नुभएको जुन योगदान छ, जुन सहयोग छ, त्यसका लागि म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्भवै थिएन, यसलाई सम्भव तुल्याउने ती व्यक्तिहरूलाई म फेरि सम्मान गर्न चाहन्छु। एमजे Indu Lamsal madam, Manbahadur Roka sir, Basudev Acharya sir, त्यस्तै Uday Kumar Nepal sir, Vishnu Prasad Lamsal sir, Somraj Pandey sir, Keshav Thapa sir, यहाँहरू आफ्नो सिटमा उठ्दिनु होला प्लिज। यो स्कुलिङलाई सफल बनाउनमा अघि भर्खरै मैले नाम लिएका यी व्यक्तित्वहरूको सहयोग बिना सम्पन्न हुन सक्दैन थियो र यसमा यहाँहरूको योगदान अतुलनीय छ र यो योगदानको सधैँ नै म स्मरण गर्नेछु। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई क्याबिनेट सेक्रेटेरिएटबाट सहयोग गर्ने अनिसा बहिनी, उहाँलाई म सम्मान गर्न चाहन्छु। यो लाइन वर्ष 2016-17 को आदरणीय past multiple council chairperson पिएमजेएफ लायन राजा लम्सालज्यूलाई मुरी मुरी धन्यवाद।
डिस्ट्रिक्ट गभर्नर इलेक्ट लायन बालकृष्ण बुर्लाकोटीज्यूको यो क्याबिनेट अफिसर्स स्कुलिङ प्रोग्राम यही समापन भएको घोषणा गर्दछु।